हेर्दै हुनुहुन्छ London Nepal News with Shiv Bhandari. विशेष गरी बेलायतमा हामी एनआरएनए को चर्चा गर्दैछौँ। अहिले एनआरएनए को चुनाव यानि कि अधिवेशन अब बेलायतको गरमागरमी सिजन आइसकेको छ। यही सिजन अन्तर्गत अहिले हामीसँग हुनुहुन्छ एनआरएनए युकेका उपाध्यक्ष प्रेम गाहा मगर। कस्तो छ त उहाँको चुनावी अभियान, कहाँसम्म पुग्नुभयो, युवा पनि हुनुहुन्छ, उहाँको साथ र सहयोग कस्तो रहन्छ, यही विशेष सन्दर्भ रहनेछ। कतै नजानुहोला, लन्डन नेपाल न्युजमा शिव भण्डारीको साथमा आज तपाईँ केही बेर रहनुहोला। यही एनआरएन विशेष कार्यक्रममा हुनुहुन्छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अहिले मसँग मेरा अतिथि हुनुहुन्छ एनआरएनए युकेका उपाध्यक्ष प्रेम गाहा मगर। उहाँलाई म लन्डन नेपाल न्युजमा स्वागत छ यहाँलाई।
धन्यवाद लन्डन नेपाल न्युज शिव भाइ,
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
अब एनआरएनए को 17-19 को कार्यसमितिमा रहेर तपाईँ उपाध्यक्ष भएर काम गर्नुभयो।
हजुर।
सेप्टेम्बर 14-15मा फेरि 19-21 को कार्यसमिति चयन हुँदैछ। यहाँले अध्यक्षको लागि म घोषणा गरेँ भनेर भन्नुभएको छ, सही हो?
हजुर। हजुर, यो चाहिँ बिल्कुल सही हो। मैले चाहिँ अब विगतमा रहेको यो 16 वर्ष रनिङ भइरहेको यो एनआरएनलाई यो सेप्टेम्बर 8, 2017मा इलेक्टेड भएपछि यो 2017 टु 2019मा चाहिँ जुन चाहिँ केन्द्रको कार्य समितिमा बसेर काम गर्ने मौका पाएँ। त्यसमा मैले चाहिँ अब यो एनआरएन चाहिँ किन पासमा विगतमा चाहिँ यसरी गएको रहेछ अनि यसलाई चाहिँ धेरै निहालेर हेर्ने मौका पाएँ। त्यसले गर्दाखेरि यसको धेरै कमी कमजोरी देखेको कारणले गर्दाखेरि यसलाई चाहिँ अब चाहिँ 19-21मा चाहिँ कसरी लानुपर्छ भन्ने चाहिँ विचार पुऱ्याएर नै मैले चाहिँ अध्यक्षमा कचडा दिएको हो। शिवजी,
17-19मा तपाईँलाई 2 वर्ष काम गर्दा समय पुगेन।
मलाई समय चाहिँ पुगेन शिवजी। मैले चाहिँ किन भन्दाखेरि अब म एउटा एज अ भाइस प्रेसिडेन्ट, म चाहिँ एज अ एनआरएनको प्रेसिडेन्टको अन्डर कमान्डमा काम गरेको थिएँ, जुन चाहिँ मेरो च्यारिटी डिपार्टमेन्ट थियो। अनि मैले चाहिँ जुन चाहिँ च्यारिटी डिपार्टमेन्ट हुँदाखेरि चाहिँ मैले ल्याएको एजेन्डाहरू पुरा गरेँ। त्यो एजेन्डा चाहिँ मेरो चाहिँ एउटा पार्ट मात्र थियो, तर त्यो पार्टले मात्र चाहिँ मलाई एनआरएन चाहिँ मैले चाहिँ एनआरएनमा चाहिँ कन्ट्रिब्युट जति गरेँ त्यो चाहिँ पुरा गरेँ जस्तो लागेन। त्यस कारणले गर्दाखेरि म चाहिँ 19-21मा चाहिँ जुन चाहिँ रहेको, जुन चाहिँ मैले चाहिँ 17-19मा सिकेको सुधार्न पर्ने एनआरएनको कामहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ फेरि म 19-21मा आफै नेतृत्व गर्नलाई चाहिँ आएको छु।
17-19मा जति पनि तपाईँले गर्नुभयो त्यो गरेका कामहरूमा आफू सन्तोष र खुसी हुनुहुन्छ? कति गर्नुभयो?
म एकदमै खुसी छु। किन भन्दाखेरि मैले चाहिँ पर्सनली मेरो डिपार्टमेन्टमा चाहिँ मैले क्लियरली चाहिँ आफूले बोलेको एजेन्डाहरू पुरा गरेँ। अनि समग्रमा चाहिँ यो नागरिकता निरन्तरको विषयमा अनि यो प्लस यो राज्य समन्वय परिषदको विषयमा अनि जति पनि यो कला संस्कृति बारेमा यो चाहिँ एनआरएनले चाहिँ एज अ टिममा काम गरियो, यसको लागि चाहिँ एकदमै खुसी छु।
यो काम गर्ने सिलसिलामा बेलायतका विभिन्न सहरहरूमा पुगेको मैले पनि देखेँ, म पनि पुगेको थिएँ। कस्तो रह्यो समग्रमा तपाईँको, जस्तै वेल्स, स्कटल्यान्ड अनि आयरल्यान्ड, त्यस्तै गरेर तपाईँको मिडल्यान्डका यी बस्तीहरूमा पुगिरहँदा तपाईँ एकजना उपाध्यक्षको चाहिँ नि एनआरएनए युकेको छाता सङ्गठनको एउटा व्यक्ति त्यहाँ पुगिरहँदा त्यहाँ स्थानीयहरूको कस्तो थियो एउटा भावना?
बिल्कुल, अब यो कस्तो थियो भन्दाखेरि चाहिँ शिवजी, मान्छेहरूले भन्थ्यो एनआरएन चाहिँ साउथमा मात्र छ, यही लन्डनको वरिपरि रहेको M25 वरिपरि छ भन्ने धारणा थियो। जब चाहिँ हाम्रो कार्य समितिहरू चाहिँ जब वेल्स, स्कटल्यान्ड अनि तपाईँको नर्दर्न आयरल्यान्ड पुग्यो, अनि त्यो पुगेपछि चाहिँ एनआरएन चाहिँ अब गाउँ गाउँ पनि चाहिँ कुना काप्चानी पुग्यो भन्ने चाहिँ अहिले चाहिँ धेरै जनताहरूको माझमा चाहिँ आइरहेको छ।
तपाईँ पुग्ने क्रममा र त्यहाँ कार्यक्रमहरू पनि गर्नुभयो यहाँले मिडल्यान्डमा, होइन? त्यस्तै वेल्स स्कटल्यान्डमा पनि हामी पुगेर त्यहाँको समिति विस्तार गरियो, राज्य समिति विस्तार गर्नुभयो लगायत। अब तपाईँको मात्रै होइन, तपाईँको सिङ्गो कार्य समिति अध्यक्ष लगायत सबै पुग्नु भएको छ। समग्रमा यो एउटा अभियानमा लाग्दै गर्दा तपाईँको कार्य समितिलाई अहिले के भन्न चाहनुहुन्छ हामी प्रत्यक्ष प्रसारणमा रहिरहँदा?
कार्य समितिको साथीहरूमा एज अ हामी चाहिँ टिममा चाहिँ एकदमै धेरै दुःख गरेर ठाउँ ठाउँमा पुगेर एनआरएन के हो भन्ने बुझाउने कोसिस गऱ्यौँ। अनि विगतमा जस्तो जुन चाहिँ 14 वर्ष अगाडि चाहिँ जुन चाहिँ एनआरएन थियो त्योभन्दा चाहिँ अहिलेको यो 2 वर्षको कार्यकालमा ठाउँ ठाउँमा पुगेर हामीले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ एनआरएनको बारेमा बुझाएका छौँ, उहाँहरू चाहिँ धेरै पोजिटिभ हुन्छ। अनि यो हाम्रो 2 वर्षको कार्यकालमा चाहिँ एनआरएनको हाइट धेरै माथि आएको जस्तो लाग्छ मलाई शिवजी।
तपाईँको हाइट माथि लानेमा भूमिका रह्यो भन्नुभयो, विशेष गरी अब तपाईँको कार्यकालको मुख्य उपलब्धि चाहिँ के रह्यो त नि?
अब मेरो डिपार्टमेन्ट अनुसार चाहिँ अब धेरै कुरा छ, किन भन्दाखेरि तपाईँलाई थाहा छ अब हाम्रो कार्यकालमा एज अ टिममा चाहिँ अब तपाईँको अब दोहोरो नागरिकताको बारेमा अब नेपालमा पनि तपाईँको अहिले चाहिँ संसदमा भोटिङ सिस्टममा पुगिसकेको छ होइन। तपाईँहरू चाहिँ अब समग्र नेपाली प्रवासी नेपालीहरूलाई चाहिँ धैर्य गरिदिन माग्छु। एक दिन यसको चाहिँ डिसिजन भएरै छाड्छ। अनि गोर्खाको नागरिकता निरन्तरताको बारेमा पनि अहिले चाहिँ भइरहेको छ। अनि प्लस अब तपाईँको चाहिँ जति पनि यो रीतिरिवाज कला संस्कृति जोगाउनलाई चाहिँ एनआरएनले पहल गरिरहेको छ, गर्यो। अरू चाहिँ अब मेरो चाहिँ जुन चाहिँ कार्यकालमा चाहिँ मैले पाएको चाहिँ जुन चाहिँ डिपार्टमेन्ट थियो, च्यारिटी डिपार्टमेन्ट, त्यसमा चाहिँ धेरै कार्यक्रमहरू भयो, जुन चाहिँ कार्यक्रमहरू चाहिँ तपाईँलाई थाहा नै।
बक्सिङ सो भयो एउटा अपाङ्गताहरूको लागि डिसेबल च्यारिटी पनि गर्नुभयो। त्यसपछि तपाईँले मिडल्यान्डमा गएर भोइस अफ नेपाल पनि गर्नुभयो।
हजुर,
त्यही तिनटाको एउटा च्यारिटी विभागको तपाईँ प्रमुख भएर तिनवटा कार्यक्रम त सफल पार्नुभएकै हो कि असफल भयो?
मैले एकदमै सफल पारेँ, म एकदम सन्तुष्ट छु। तर मान्छेहरू जति पनि जनताहरूले चाहिँ यसको बारेमा बुझिदिनु पर्यो। जुन चाहिँ मैले 31 मार्च 2018मा charity dinner with boxing show गरेको थियो। यो चाहिँ एउटा चाहिँ युथ र अग्रजको दूरी कम्ती गर्नको लागि, अनि अब जुन चाहिँ अब युथहरूलाई चाहिँ स्पोर्ट्स सेन्टरमा प्रोत्साहन गर्नको लागि गरेको थियो। यो चाहिँ ह्युज सक्सेस भयो एउटा। अनि त्यसपछि 1 सेप्टेम्बर 2018मा यो चाहिँ डिसेबिलिटी एड इभिनिङ गरिएको थियो। यो अपाङ्ग सहयोगकर्ता साँझ, जुनको यसको मेन उद्देश्य थियो जति पनि अपाङ्गहरू चाहिँ आफूमै सक्षम छन् भन्ने, अनि जति पनि यो चाहिँ जनचेतनाको लागि गरिएको थियो शिवजी। यो चाहिँ जुन चाहिँ अपाङ्गपट्टि हेर्ने नजर बदल्नको लागि यो अवेरनेस प्रोग्राम थियो। यो पनि एउटा ह्युज सक्सेस भयो, किनकि यसमा चाहिँ बेलायतमा चिनिने भनेको चाहिँ सगरमाथाको देश, बुद्धको देश, बुद्ध जन्मेको देश अनि गोर्खासले गर्दाखेरि हो। यो चाहिँ जुन चाहिँ अफगानिस्तानमा हाम्रो यङ ग्रेट वार वुन्डेड हिरोजहरू जुन चाहिँ अपाङ्गहरू हुनुहुन्थ्यो, उहाँको 25 जना हुनुहुन्थ्यो। नेपालबाट हाम्रो राष्ट्रिय कलाकार निलम ढुङ्गाना वान लेग डान्सर बहिनी आउनुभएको थियो। अनि मोर ट्यालेन्ट भएको भाइ बहिनीहरू हुनुहुन्थ्यो बेलायतबाट सिभिलियनहरू, उहाँहरूसँग मिलेर यो कार्यक्रम गरिएको थियो। यो चाहिँ एउटा ह्युज सक्सेस भयो। त्यसपछि मेरो चाहिँ थर्ड एजेन्डा थियो जुन चाहिँ 18 फेब्रुअरी 2019मा, जुन चाहिँ यो चाहिँ मैले बेलायतको सेन्टर पोइन्ट पारेर एउटा मिडल्यान्डमा गर्ने चाहिँ मैले चाहिँ 3 जनवरी 2018मा चाहिँ घोषणा गरेको थिएँ। त्यो कार्यक्रम चाहिँ हाम्रो the Voice of Nepal charity dinner थियो। त्यसको चाहिँ मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि नेपालको यङ स्टार आर्टिस्टहरूलाई चाहिँ एउटा चाहिँ इन्टरनेसनल लेभलमा प्लेटफर्म दिने थियो। अनि त्यसैमा चाहिँ अब बेलायतमा जन्मेको नानीहरूलाई चाहिँ यो हाम्रो कला संस्कृति जस्तै अब तपाईँलाई थाहा भएको कुरा हो यो चाहिँ किन भन्दाखेरि सङ्गीतको कुनै भाषा हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो नानी केटाकेटीहरूलाई चाहिँ नेपाली गीत नै गुनगुनाओस्। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ होइन हाम्रो अपकमिङ जेनेरेसनले पनि हामी नेपाली हो, हाम्रो सङ्गीतलाई चाहिँ अलिकति प्रमोट गरोस् भनेर यो कार्यक्रम गरेको थियो। यो पनि एउटा ह्युज सक्सेस भयो।
तपाईँ त ब्रिटिस सेनामा काम गरेको मान्छे होइन, यो एउटा कस्तो भने प्रेरणादायी भावनासँग जुझ्ने खालको, भनौँ न मान्छेलाई दया जाग्ने खालको, त्यस्तो खालको एउटा अपाङ्गहरूको लागि पनि केही गर्नुपर्छ र ब्रिटिस सेनाकै दौरानमा अफगानिस्तानमा चाहिँ आफ्नो जोखिममा परेर पनि बाँच्नुभएका साथीहरूको लागि पनि एउटा प्रोत्साहन गरिदिनु भयो होइन।
हजुर हजुर,
यसले आफूलाई चाहिँ कतिको आत्मसन्तोष मिल्यो?
मलाई त एकदम आत्मसन्तोष मिलेको छ। मैले चाहिँ किन भन्दाखेरि मैले भने मैले चाहिँ अहिले चाहिँ 2019 to 2021मा चाहिँ घोषणा गरेको छु नि। मैले जुन चाहिँ गोर्खाजहरूलाई चाहिँ अब हामी गोर्खाजहरू चिनिने भनेको चाहिँ सेकेन्ड वर्ल्ड वारमा रहेको जुन चाहिँ कमाउनु भएको भिसीहरू चाहिँ हुनुहुन्न अहिले। एकजना चाहिँ बुर्ने वारमा पर्नुभएको रामबहादुर लिम्बू मात्र लाइभ हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ अपकमिङ जेनेरेसन जस्तै अब 76 78 7 इयर्स भयो अहिले सेकेन्ड वर्ल्ड वार भएको, हामीले चाहिँ अब पुरानो हाम्रो भिसीहरू भनेर चिनिन्छ।
हजुर।
अहिले चाहिँ अब चाहिँ हामी फेरि अबको 76 77 इयर्स पछि चिनिने भनेको चाहिँ हाम्रो यो अहिलेको यङ चाहिँ ग्रेट वार वुन्डेड हिरो छन् नि अपाङ्गहरू, उहाँहरूले गर्दा चिनिने हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ जोगाउनको लागि मैले चाहिँ जुन चाहिँ अब मेरो नेक्स्ट एजेन्डामा पनि पर्छ यो एउटा, किन भन्दा यसलाई म कन्टिन्युज गर्छु। किन भन्दा म चाहिँ हेल्प फर हिरोजको अर्गनाइजेसन चाहिँ म कन्ट्याक्ट गरिसकेको छु। जुन चाहिँ हामीले देखाएको ट्रु स्टोरी ड्रामा थियो डिसेबिलिटिज एडिबिङमा, त्यो ड्रामालाई चाहिँ मैले चाहिँ रोयल
ठ्याक्कै ड्रामाको स्टेजमा तपाईँ भइरहँदा पारिपट्टिबाट मैले पनि यो दृश्य कैद गरिराखेको थिएँ।
हजुर
त्यति बेला जो पर्फर्मेन्स गरिराख्नु भएको थियो, एउटा अपाङ्ग एउटा ब्रिटिस सेनामा गएर आफ्नो श्रीमानलाई गुमाउनु पर्दा अथवा त्यस्तो एउटा भनौँ न आफ्नो हात खुट्टा अपाङ्ग भएर आउनु पर्दाको परिस्थिति एकचोटि कल्पना गरेर सम्झिनु पर्दा कस कसलाई सम्झिनुपर्छ, त्यो रोलमा खेलिराख्नु भएको थियो। बेलायतबाट पनि हाम्रो बहिनीहरू भाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एकचोटि सर र नाम लिइदिनुहोस् न।
उहाँ चाहिँ अब तपाईँले हुनुहुन्छ अहिले चाहिँ दुइटै खुट्टा नभएको हाम्रो भाइ अहिले चाहिँ माउन्ट एभरेस्ट चढ्दै हुनुहुन्छ हरि बुढा मगर, अनि विनोद बुढाथोकी हाम्रो चाहिँ वनाजकै भाइ हुनुहुन्छ, अनि हाम्रो सिभिलियनबाट अमृता गिरी गजुरेल, गीता पाण्डे, अनि हाम्रो प्रिमा भट्टराई, अनि हाम्रो ड्रामा कोअर्डिनेटर हाम्रो अन्जु श्रेष्ठदेखि लिएर हाम्रो चाहिँ दिपक मैथाने भाइ, उहाँहरू हुनुहुन्थ्यो। यो चाहिँ ट्रु स्टोरीमा गरिएको ड्रामा थियो। अब चाहिँ बेलायतले चाहिँ चिन्ने भनेको हाम्रो चाहिँ जति पनि ग्रेट वार वुन्डेड हिरो छ नि, अब यो हिरोहरूले चाहिँ हामीले चाहिँ उनीहरूलाई जोगाएर लग्यो भने अपकमिङ जेनेरेसनहरूले के भन्छ, हाम्रो चाहिँ वार भेटरेन्स दाजुहरू यस्तो हुनुहुँदो रहेछ होइन, यसरी इन्जिनियर हुनुभएको रहेछ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ हामीले गरेको ड्रामा ट्रु स्टोरी थियो, त्यो स्टोरीमा चाहिँ महामहिम राजदूत पनि हुनुहुन्थ्यो, उहाँले पनि अब क्लियरली भन्नुभयो यस्तो खालको प्रोग्राम अहिलेसम्म मैले देखेको छैन भनेर चाहिँ स्पिचमै भन्नुभयो। त्यो कारणले गर्दाखेरि हजुर हजुर त्यो कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई एकछिन रोक्छु।
ओके, यो त डिसेबिलिटीको कुरा रह्यो। हजुर,
त्यो कारणले गर्दाखेरि मैले चाहिँ यो 2019 to 2021मा चाहिँ यो प्रोग्रामलाई चाहिँ मैले चाहिँ रोयल अल्बर्ट हलमा लाँदैछु। रोयल अल्बर्ट हलमा म चाहिँ जुन चाहिँ यो प्रोग्राम मैले चाहिँ रोयल फ्यामिलीको अगाडि चाहिँ प्रस्तुत गर्न चाहन्छु।
यदि तपाईँ एनआरएनएको अध्यक्ष भयो भने कि त्यसै पनि
मैले भयो भने चाहिँ मैले बेलायतवासी नेपालीको रिप्रेजेन्ट गरेर लान्छु, भएन भने मैले चाहिँ कुनै एङ्गलबाट चाहिँ मैले चाहिँ त्यो लगेरै छाड्छु, तर चाहिँ विदिन अ 2 इयर्समा लग्छु अरू 4 इयर्समा लग्छु, तर चाहिँ म भइहालेँ भने चाहिँ विदिन मेरो कार्यकालमै लग्छु यो चाहिँ।
बक्सिङ सोको कुरा गरौँ। त्यति बेला तपाईँको बक्सिङ सोको लागि एकजना प्रतिष्ठित व्यक्ति पनि आउनुभएको थियो, उहाँको नाम लिनुपर्दा?
उहाँ चाहिँ प्रतिष्ठित व्यक्ति भनेर चाहिँ ऊ चाहिँ किन भन्दाखेरि अब एमेचर बक्सिङ हुँदाखेरि मेरो स्टुडेन्ट पनि हो जोन राइडर, अनि क्रिस ब्रोक ऊ चाहिँ प्रोफेसनल बक्सर अनडिफिटेड हो अहिले, दुईजना आउनुभएको थियो। जुन चाहिँ यसमा भन्नुपर्दाखेरि मैले आफ्नो स्टुडेन्ट भएको कारणले गर्दाखेरि मैले चाहिँ उनीहरूलाई चाहिँ अफर गरेँ, ओके हाम्रो बेलायतमा चिनिने अहिले चाहिँ गोर्खासले गर्दाखेरि हो, जुन चाहिँ खुकुरीको ब्याज अनि एनआरएनको ब्याज लगाएर चाहिँ जुन चाहिँ वर्ल्ड ऱ्याङ्किङ नम्बर 2 अनि वर्ल्ड ऱ्याङ्किङ नम्बर 1 खेल्दाखेरि चाहिँ लगाउनु भनेको थिएँ। अनि अहिले चाहिँ ऊ चाहिँ गएको 4th of मेमा चाहिँ लास भेगासमा खेल्दा पनि WBA world champion title holder भयो, ऊ चाहिँ ऊ जित्यो। त्यो खेल्दा पनि उसले चाहिँ उसलाई मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि त्यो लोगो नै लगाएर खेल्नु अनि देखिने ठाउँमा लगाउनु भन्दाखेरि उसले छातीमा लगायो एनआरएनको लोगो। अनि उसले चाहिँ किन भन्दाखेरि सर्ट्समा पनि लगायो गोर्खासको लोगो, अनि त्यसरी खेल्यो। त्यो लोगो राख्नको लागि चाहिँ कुनै कम्पनीले राख्छ भने, लास भेगासमा कुनै बक्सिङ खेल्छ भने कुनै कम्पनीले चाहिँ हाम्रो लोगो राख भन्यो भनेपछि 100,000 लाग्छ एउटा लोगो राखेर खेलेको। तर दुईवटा लोगो चाहिँ उसले राखेर खेल्यो free of cost, which is होइन, उसले चाहिँ एकदम राम्रो गरिदियो हाम्रो लागि। त्यो ठाउँमा पुगेर एनआरएन प्लस गोर्खाजको चाहिँ लोगो लगाएर गेम खेल्नु भनेको चाहिँ हामी नेपाली तथा गोर्खालीहरूमा चाहिँ एकदम प्राउड मोमेन्ट हो।
Thank you भन्न चाहनुहुन्छ होइन?
म चाहिँ एकदमै thank you भन्न लाग्छु।
यति चिज तपाईँले किन गर्नुभएको? सबै चिज गरेर अहिले एनआरएनको अध्यक्ष हुनको लागि यति भूमिका बाँध्नु भएको हो?
मैले मेरो 8 अफ सेप्टेम्बरमा म चाहिँ यो कार्य समितिमा आउँदाखेरि म चाहिँ नेक्स्ट अध्यक्ष हुन्छु भनेर म कहिले पनि आएको थिइनँ। जब म यो एनआरएनको कार्य समितिमा आएँ अनि मैले त्यहाँको काम गर्ने शैली बुझेँ। म चाहिँ 2008मा आर्मीबाट अवकाश लिएपछि म चाहिँ जब एनआरएनको मान्छेहरू चाहिँ एनआरएनको एक्जिक्युटिभ बोर्डको के भन्छ कार्य समितिको मान्छेहरू चाहिँ भित्र मिटिङ बस्थ्यो, हामी बाहिर बसिन्थ्यो, के हुन्छ होला भन्नु, कस्तो हुन्छ होला भनेको। अहिले आएर म आफै भित्र छिरेँ। भित्र छिर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँको चाहिँ टाइम छुट्याएर चाहिँ एनआरएनमा कोही पनि आएको नहुँदो रहेछ। किन भन्दाखेरि त्यहाँ चाहिँ आउने होइन, एनआरएन चाहिँ आफ्नै घरको वरिपरि छ, त्यहीँको प्रोग्रामहरूमा मिल्ने। अनि त्यसपछि अब M25 तपाईँलाई थाहा छ नि त, यो लन्डनको M25 भनेको चाहिँ के हो? यो चाहिँ गाडी चाहिँ के भन्छ तपाईँको चाहिँ ट्राफिक लाग्यो भने वर्ल्डको बिगेस्ट कार पार्क भन्छ कि। एनआरएन भनेको त यो बिगेस्ट कार पार्कको वरिपरि त होइन नि त, तपाईँको चाहिँ कुना काप्चा पनि छ, कहाँ कहाँ छ होइन। तपाईँको चाहिँ अब नर्थमा भन्नुहुन्छ भने थर्सोसम्म छ होइन, साउथमा भन्नुहुन्छ भने ल्यान्सिङसम्म छ, तपाईँको चाहिँ के भन्छ वेस्टमा भन्नुहुन्छ नर्दर्न आइल्यान्ड छ, साउथ इस्टमा भन्छ भने केन्टसम्म छ नि त। सबैलाई समेट्ने चाहिँ मैले चाहिँ अहिलेको कार्य समितिमा चाहिँ नेतृत्व देखेन। किन भन्दा कार्य समितिमा कस्तो भइदियो भन्दाखेरि तपाईँको चाहिँ जब कस्तो हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि जुन चाहिँ यहाँ चाहिँ तपाईँको लाइफको स्केड्युल बनाएर कोही पनि नआउँदो रहेछ कि, तपाईँको चाहिँ स्पेयर टाइम लगाएर इलेक्सन हुने बेलामा चाहिँ।
तपाईँलाई मैले यहीँनिर रोक्छु प्रेमजी।
हजुर,
अब भन्न खोजेको तपाईँले एकदम क्लियर भाषामा भन्नुहोस् कि तपाईँसँगै उपाध्यक्षमा रहेका सहकर्मी एउटै पदमा रहनुभएका अरू साथीहरूले पनि एनआरएन युकेको अध्यक्षको लागि घोषणा गरिसक्नु भएको छ। भन्न खोजेको तपाईँले यति भूमिका बाँध्दै गर्दा मैले धेरै काम गरेको छु र म चाहिँ हुनुपर्छ भन्ने हो कि, अथवा यो तपाईँ त्यो भित्र छिरेर हेर्दै गर्दाखेरि यस्तै काम गर्ने मान्छेहरू सबै भइदिया भए एनआरएनको अझ विकास हुन्थ्यो भन्न खोजे हो?
म चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अलवेज अब किन भन्दाखेरि प्रायः जसो म चाहिँ थिङ्क अहेड गर्ने मान्छे। हेर्नुहोस्, म चाहिँ मान सम्मान प्रतिष्ठाको लागि चाहिँ म चाहिँ एनआरएनमा छिरेको थिएन।
त्यसो भए तपाईँलाई नेपाली समुदायको बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग र साथ देला नि त यसपालि 19-21 को तपाईँ अध्यक्ष बन्न सक्नु होला त?
अब उहाँहरूलाई चाहिँ किन दिनुहुन्न तपाईँलाई थाहा छ त होइन। ल मैले चाहिँ के गरेँ भन्दाखेरि तपाईँको जुन चाहिँ 3 अफ जनवरी 2018मा लिएको एजेन्डाहरू थियो नि होइन, उहाँहरूले माया ममता गरेर मलाई चाहिँ एउटा चाहिँ भोट दिनुभयो। उहाँको अमूल्य भोटले चाहिँ म चाहिँ इलेक्टेड भएर यहाँ आएँ। यहाँ आएपछि मैले चाहिँ उहाँहरूलाई चाहिँ प्रुभ गरेर देखाएँ, मैले चाहिँ काम गरेँ होइन, मेरो एजेन्डा त्यति हो, मैले एजेन्डा पुरा गरेँ। अबको अपकमिङ के भन्छ 19-21को चाहिँ नेतृत्व गर्नको लागि चाहिँ क्यापेबल छु छैन त्यो उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अहिले चाहिँ धेरै सोच्ने बेला आएको छ होइन।
हजुर
एनआरएन भनेको चाहिँ हामीलाई चाहिने संस्था हो। हेर्नुहोस्, जुन संस्थाले चाहिँ हामीलाई चाहिँ के गर्छ, हाम्रो चाहिँ अपकमिङ जेनेरेसनलाई चाहिँ हामी नेपाली हो भनेर चिनाउँछ। तपाईँलाई क्लियरली थाहा छ होइन।
हजुर
हामी चाहिँ भोलि बिहान गएर होइन, हामी डबल वे सिटिजनलाई किन लडिरहेको छ? किन भन्दाखेरि होइन, भोलि बिहान चाहिँ यो देश पनि 45 बिलियन पाउन्डमा डेप्थमा छ। तपाईँको चाहिँ भोलि बिहान चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ भुटानी शरणार्थी जस्तो नहोस् होइन, जस्तै होइन हो डबल वे सिटिजनको लागि चाहिँ अब छुट्टै छ एनआरएनको एजेन्डा होइन, गोर्खासहरूको पनि छ त्यहाँ। गोर्खासहरूको चाहिँ म आफै गोर्खा भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ नागरिकता निरन्तरको बारेमा छ होइन।
तर त्यो त छँदैछ, त्यो हामी केन्द्रसँग पनि सहकार्य गरौँला, बेलायतको चाहिँ एनसिसीबाट पनि तपाईँ अध्यक्ष हुनुभयो भने यस विषयमा पहल गर्नुहोला। गोर्खाको बाबा आमाको विषयमा म आउँदैछु, तर तपाईँसँग त बाहिर यस्तो भनिने गर्छ प्रेम गाहा मगरसँग युथहरू हजारौँ छन्, तर मिडिल लेभलका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अलिक कम समर्थन होला कि भन्ने चाहिँ एक खालको तपाईँ यङहरूसँग युथको एउटा कोअर्डिनेटर भएको कारणले त्यो चाहिँ कसरी हेर्नुहुन्छ? आमा बुवाहरूलाई तपाईँलाई समर्थन कतिको रहन्छ?
मैले चाहिँ जहिले पनि चाहिँ यस्तो गरेँ भन्ने व्यक्ति होइन। अहिले तपाईँको क्वेसनले चाहिँ मलाई चाहिँ गरेँ भन्ने जस्तो महसुस गराउनु भन्यो। प्रेमबहादुर गाहा मगर समाजसेवीमा लागेपछि यस्तो मान्छे हो कि जुन चाहिँ अहिले मेरो स्पेयर टाइममा हेर्नुहोस्, म चाहिँ अल्डरसोटको 4वटा कि 5वटा जिपीमा हुन्छु प्रायः जसो। म उहाँहरूको मर्म बुझ्छु, उहाँहरूले घरमा आएको लेटर पढ्न सक्नुहुन्न, उहाँहरू जिपीमा गएर चाहिँ आफ्नो ट्रान्सलेट गर्ने मान्छे हुँदैन। बाबु मलाई चाहिँ के भन्नु लाग्दैन, कति अग्रजहरूले मलाई भेट्नुभएको छ होइन। म किन भन्दाखेरि म चाहिँ त्यस्तो चाहन्छु कि बुढाबुढीसँग चाहिँ जहिले पनि बुढाबुढी र बच्चा बच्ची चाहिँ मेरो चाहिँ फेभरेट हो। मेरो केन्टमा हेर्न सक्नुहुन्छ होइन, मेरो भाइ बुहारीको नानीहरू होइन, मैले चाहिँ 40-50जना नर्मल्ली मैले चाहिँ ग्यादरिङ गर्न सक्छु। यति फ्यान छ कि मलाई ठुलो बाबा भन्छ उनीहरूले होइन। त्यसले गर्दा
केन्ट भन्नुभयो, अब तपाईँको यात्राका क्रममा त मिडल्यान्डमा पनि तपाईँले भोइस अफ नेपाल पनि गर्नुभयो। मिडल्यान्डको बस्तीमा बस्नुभएका दर्शक श्रोताहरू हाम्रो धेरै हुनुहुन्छ र त्यहाँ फलोवर्स पनि भ्युवर्स पनि धेरै हुनुहुन्छ। एकजना भर्खर हामीलाई कृष्ण पौडेलजीले पनि हामीलाई प्रश्न पठाउनु भएको छ, त्यो म एकैछिनमा पढ्छु। तर म अहिले प्रेम गाहा मगर हुनुहुन्छ मसँग, एनआरएनए युकेको उपाध्यक्ष हुनुहुन्छ। आगामी 19-21 को लागि आफू अध्यक्षको लागि म तयारी छु र मैले गरेका कामहरू धेरै राम्रा राम्रा काम गरेँ आफै भन्दै हुनुहुन्छ। दर्शकहरूको पनि तपाईँहरूका पनि कमेन्ट लिन चाहन्छु, कस्तो गर्नुभयो उहाँले 17-19 को कार्य समितिमा रहेर। तपाईँ पनि यही देशमा हुनुहुन्छ भने प्रत्यक्ष हेरिराख्नु भएको छ। अमृता गिरिजीले हेर्दै हुनुहुन्छ, दाई wish you all the best भन्नुहुन्छ, एकजनाको मैले लिएँ। त्यस्तै हामीलाई कृष्ण पौडेलजीले पनि लेख्नुभएको छ, यो कस्तो संस्था हो, यो संस्थामा काम गर्दा विभिन्न जात जातिलाई समेट्न सकिन्छ कि सकिँदैन, सक्नुहुन्छ कि हुँदैन, प्रेम गाहा मगरजीलाई सोधिदिनुहोस् न भन्नुभएको छ। त्यो हामी उत्तर एकैछिनमा दिउँला। प्रेमजी, अब चाहिँ तपाईँ, मैले भन्दै थिएँ मिडल्यान्डको जस्तै स्कटल्यान्डको वेल्सको तपाईँलाई कतिको समर्थन हुन्छ र तपाईँ अध्यक्ष कहाँबाट बन्नुहुन्छ, तपाईँको पकड चाहिँ कहाँ छ?
मैले मेरो पकड भनेको त मेरो त बेलायतको चार कुनामा छ हेर्नुहोस् होइन। मैले चाहिँ किन भन्दाखेरि मैले बेलायतको सबै नेपालीलाई समेट्ने गरेर काम गरेको छु। मेरो पकड यही छ भन्न माग्दैन।
तपाईँ त एकजना मगरको छोरा होइन त?
हो नि हजुर।
अब समानता चाहिन्छ अथवा तपाईँ आफूले आफ्नै कम्युनिटीलाई नेतृत्व गर्नुहुन्छ, कस्तो छ तपाईँको भावना अहिले?
यस्तो हुन्छ, समाज भनेको चाहिँ जातीयता समाज भनेको चाहिँ आफ्नो ठाउँमा छ, राजनीतिक भनेको आफ्नो ठाउँमा छ। हो, राजनीतिमा सबैको आस्था हुन्छ, एनआरएनमा इन्भल्भ हुनुहुन्छ होइन, जातीय आफ्नो चाहिँ सङ्गठन छ, एनआरएनमा इन्भल्भ हुनुहुन्छ। तर एनआरएन बेलायतको नेतृत्व गर्छ भने कुनै जात, कुनै धर्म, कुनै जात धर्म अनि कुनै राजनीतिक यो विशुद्ध बनाउनको लागि चाहिँ म यहाँ आएको हेर्नुहोस्।
चुनाव जित्नलाई विशुद्ध बनाएर मात्रै जितिन्छ कि आफ्नैलाई महत्त्व दिएर जितिन्छ?
अहिले बेलायतको जनताहरू लाटो छैन हेर्नुहोस् होइन। हस्बेन्ड एन्ड वाइफमा पनि हस्बेन्ड चाहिँ एउटाको समर्थन छ भने वाइफले चाहिँ गएर भोट हाल्ने बेलामा उसलाई मन परेको व्यक्तिलाई हाल्न सक्छ। त्यो कारणले गर्दाखेरि बेलायतमा चाहिँ अहिले चाहिँ नेतृत्व गर्ने, बेलायतको एनआरएनलाई नेतृत्व गर्ने मान्छे उहाँहरूको चुज, उहाँहरूले चाहिँ उहाँहरूको हातमा छ कि जुन चाहिँ भोटर्सहरूको हातमा छ होइन। यो सामाजिक काममा चाहिँ पक्कापक्की चाहिँ भोटिङ नहुनु पर्ने हो। तर चाहिँ यहाँ चाहिँ के छ, पासमा जे भयो, पासमा धेरै भयो, यहाँ राजनीति मिसियो, जातीय मिसियो। अबदेखि यसलाई चाहिँ विशुद्ध बनाउन लागि चाहिँ म पनि एउटा चाहिँ उपाध्यक्षमा बसेर काम गरेँ। अबदेखि चाहिँ यसलाई नहुन दिनको लागि चाहिँ मैले पहल गर्दैछु। मलाई यति विश्वास छ कि बेलायतवासी सबै समग्र नेपालीहरूले चाहिँ यसमा चाहिँ मलाई साथ र सहयोग दिनुभयो भने मैले चाहिँ यसलाई विशुद्ध बनाएरै छाड्छु।
एकचोटि हामीलाई दर्शकहरूले पनि हेरिराख्नु भएको छ, तपाईँ मतिर फर्किराख्नु भएको छ, दर्शकहरूलाई पनि यही आह्वान गर्नुहोस् न, के भन्नुहुन्छ, मलाई चुनावको लागि के आह्वान गर्न चाहनुहुन्छ?
म यति मात्र भन्न माग्छु कि बेलायतवासी जनताहरूमा म चाहिँ एउटा चाहिँ मान सम्मान प्रतिष्ठाको लागि चाहिँ म चाहिँ खाता भाषण गर्न आज आएको होइन यहाँ। मैले यति मात्र भन्न माग्छु बेलायतवासीहरूमा म चाहिँ एउटा कामदारको रूपले काम गर्न आएको, किनकि म बेलायतवासी सबै नेपालीको जुन चाहिँ एउटा कामदारको रूपमा यो कामदार हो भन्ने रुचाउने मान्छे हो म। यो चाहिँ नामदारको आएको, म चाहिँ नामदारको लागि आएको होइन। हेर्नुहोस् हजुर, त्यो कारणले गर्दाखेरि मैले क्लियरली भन्न माग्छु, म विशुद्ध धर्म, विशुद्ध जातीय, विशुद्ध राजनीतिक बनाउनको लागि चाहिँ सबै बेलायतवासी सबै नेपालीहरूलाई समेटेर चाहिँ अगाडि बढाउन आएको हुँ। तपाईँहरूको साथ र सहयोग मलाई दिनुभयो भने मैले चाहिँ अब आउने अपकमिङ 2019 to 2021 चाहिँ मैले यो चाहिँ डेफिनेटली गरेरै छाड्नेछु। अहिले चाहिँ मैले क्लियरली भन्न माग्छु कि जुन चाहिँ जातीय तरिकाले मेरो चाहिँ यति ठुलो सङ्गठन छ होइन, मेरो पार्टी यो छ अनि मेरो पार्टीले चाहिँ एनआरएनलाई नेतृत्व गर्छु भनेर आउनुभएको छ भने तपाईँहरू अहिले नै अवेरनेस हुनुहुन्छ। किनकि म पनि धेरै पटक चाहिँ तपाईँहरूको के भन्छ 14 वर्षको कार्यकालसम्म धेरै पटक म चाहिँ बाहिर बसेर मिटिङ मिलेको हो। म अहिले केन्द्रभित्र नै छु। यसलाई चाहिँ कसरी गर्नु, अहिले चाहिँ जुन चाहिँ मैले क्लियरली यहीँबाट भन्न माग्छु कि पास्ट प्रेसिडेन्टहरूले चाहिँ एडभाइस दिन सक्नुहुन्छ तपाईँहरूले यहाँ जुन चाहिँ वर्तमान कार्य समितिलाई, तर तपाईँहरूले डाइरेक्सन गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कुनै राजनीति पनि मिक्स हुँदैन, स्पेसली जातीय त हुनै हुँदैन। यहाँ एनआरएनमा आउनु छ भने सबै जात जातिलाई चाहिँ समेटेर अगाडि बढ्ने तरिकाले आउनुहोस् अनि तपाईँहरूले चाहिँ एडभाइस गर्दा पनि त्यो तरिकाले गर्नुहोस् भन्न माग्दछु।
कोठे बैठक हुनु हुँदैन, फिल्डमा आउनुपर्छ, पुरानो गुटबन्दी अब हुँदैन, मैले गर्न दिँदैन, यही भन्न खोज्नु भयो तपाईँले?
मैले त क्लियरली हेर्नुहोस् मलाई बेला म यो एनआरएन संस्था भनेको हामी सबैलाई चाहिने संस्था हो। हेर्नुहोस्, मलाई मात्र होइन, होइन तपाईँलाई थाहा छ हामी भनेको टिनेज जति नेपालमा भित्र आएको, घाँस दाउरा गरियो, सबै गरियो होइन, बेलायत आइयो, आधा जिन्दगी सरकारलाई दियो अथवा कुनै काममा दियो होइन, अब रह्यो बाँकी 1/3 जिन्दगी होइन। यो भनेको किन भन्दाखेरि कतै हाम्रो श्री सम्पत्ति नेपाल गभर्मेन्टले खाइदिन्छ कि होइन, कतै भोलि बिहान चाहिँ यहाँ ब्रिटिसले लगाइदियो भने होइन बस्ने ठाउँ हुँदैन कि होइन, तपाईँको चाहिँ अब त्यो कारणले गर्दा चाहिँ हामी फाइट गरिरहेको छ। तर मैले बेलायतवासी युथहरूलाई यति भन्न माग्छु कि यो एनआरएन भनेको चाहिँ हामीलाई चाहिने हो। हेर्नुहोस्, मेरो पनि अहिले युनि जाने छोराहरू छ, त्यो छोराहरूलाई त जन्मिने त यहाँको के भन्छ सेन्ट म्यारी हस्पिटलमा जन्मियो, रोयल लन्डन हस्पिटलमा कान्छो छोरा, तर चाहिँ त्योहरूको ब्लडमा त मेरो ब्लड चलेको छ नि त, म त नेपाली हो नि त, तिनीहरू त ब्रिटिस भयो यहाँ जन्मियो, तर चाहिँ उनीहरूलाई पनि यति प्राउड होस् कि होइन डबल वे सिटिजन हुने बित्तिकै चाहिँ म पनि नेपाली हो भनेर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ अपकमिङ जेनेरेसनको लागि फाइट गरिरहेछ। तर हाम्रो विगतमा भएको चाहिँ यो जुन चाहिँ एनआरएन छ, एनआरएनलाई गाइड लिड गर्नेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रङ इन्फ्लुएन्स गराएको कारणले गर्दाखेरि चाहिँ एनआरएनमा चाहिँ धेरैको चाहिँ ध्यान आकर्षण छैन। तर यो चाहिँ एकदमै चाहिने संस्था हो, यति भन्न माग्छु।
ओके प्रेमजी, त्यसो भएदेखि एनआरएनए युकेमा विगतका अनुभवहरूलाई हेर्ने हो भने सधैँभरि गुट उपगुट, कोठे बैठक र टीका लगाउने प्रथा पनि चल्यो, तर त्यो पछि आएर निरन्तर हुन सकेन पनि कतिपय स्टेजमा। अहिले पनि कथाकथित अब यो एउटा प्यानलले लिँदैछ, उसले लिँदैछ, उसले लिँदैछ, तपाईँको चाहिँ प्यानल चाहिँ छ कि छैन? आफै एक्लै चुनाव जित्न सक्नुहुन्छ कि प्यानल चाहिन्छ तपाईँलाई?
मेरो प्यानल छैन, मलाई प्यानल चाहिँदैन। हेर्नुहोस्, मैले हेर्नुहोस्, मैले मैले क्लियरली भनिसकेँ, जहाँ नेपालीको जमघट धेरै छ होइन, यो सहरी एरियामा तपाईँलाई थाहा छ होइन, स्पेसल्ली अल्डरसोट, फार्नबरो यो एरियामा, अनि अब केन्टमा होइन, एनआरएन भनेको त त्यहाँ मात्र होइन नि त।
होइन,
ओके, एकजना तपाईँले भन्नुहोस् ल, 3वटा सब्जेक्टमा पिएचडी गरेको छ होइन, ऊ चाहिँ अब मानिलिउँ इन्भाइरोमेन्टमा बस्नुहुन्छ उहाँ होइन, गाउँ एरियामा बस्नुहुन्छ, तर उहाँसँग त योग्यता त छ नि होइन।
छ,
उहाँको योग्यतालाई चाहिँ विवेकतामा बदलेर दुईटालाई सँगसँगै लिएर होइन, म एनआरएन लिड गर्छु आउनु भने उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो कारणले गर्दाखेरि मैले के भनेको भन्दाखेरि जहाँ चाहिँ आफ्नो सङ्गठन बढी छ, जातिहरू बढी छ, जहाँ चाहिँ ठाउँमा चाहिँ पार्टी धेरै छ, त्यसले मात्र लिड नगरोस्। त्यो कारणले गर्दाखेरि मैले बेलायतको कुना काप्चा हेर्नुहोस्, कुना काप्चामा सबैलाई बुझ्नु नि, 36वटा के भन्छ, 36जना चाहिँ हाम्रो चाहिँ एक्जिक्युटिभ बोर्ड हुन्छ एनआरएनमा। मेरो 18वटा एजेन्डा छ होइन। म चाहिँ यो एजेन्डाहरू चाहिँ म चाहिँ यो आउने 9 तारिक म चाहिँ के भन्छ घोषणा सभा गर्दैछु मेरो एजेन्डाहरू यो मेरो पत्रकार सम्मेलन मार्फत होइन।
आफ्नो पत्रकार सम्मेलनमा। हजुर,
किन भन्दाखेरि एभ्री सिङ्गल एजेन्डाको चाहिँ काम गर्नको लागि चाहिँ मैले कार्यभाग छुट्याउँदैछु त्यहाँ। त्यसको चाहिँ एउटा एसिस्टेन्ट हुन्छ, ऊ चाहिँ एउटा कोअर्डिनेटर हुन्छ होइन। मैले चाहिँ गर्न सक्ने मात्र एजेन्डा ल्याउँछु हेर्नुहोस्। फेरि मैले अहिले
तपाईँले युथको कुरा गर्नुभयो, एकचोटि म त्यहीँनिर एकचोटि फर्केर जान चाहेँ। जसरी तपाईँ एनआरएनमा आउनु भएपछि नि धेरै यङ जेनेरेसनहरूलाई पनि एनआरएनए के हो भनेर घर घरमा पुर्याएको जस्तो लाग्छ तपाईँलाई कि त्यसै हावा फैलाए जस्तो लाग्छ?
हजुर यङ जेनेरेसनलाई धेरै
हजुर, के भन्नुहुन्छ उहाँको चाहिँ अहिलेको यङ जेनेरेसनहरूको भावना कस्तो छ? एनआरएनलाई माया गर्नुहुन्छ कि कतिपयलाई यो खासै केही होइन, हामीलाई आवश्यक छैन भनेर डिस्कोतिर जाने, म्युजिकतिर जाने, आफ्नो इन्जोयतिर लाग्नुहुन्छ कि तपाईँको साथमा सुन्नुहुन्छ तपाईँको कुरा यङहरू?
अहिले यङ जेनेरेसनले धेरै बुझ्नु भएको छ होइन।
हजुर,
कतिले मलाई त फोन पनि गरिरहनु भयो नेपालमा जाँदाखेरि होइन, यो एनआरएन कार्ड त धेरै काम पो लाग्दो रहेछ हौ दाइ, सिधै भन्नुभयो मलाई। कतिले भन्नुभयो होइन, उहाँहरूले चाहिँ कति ब्रिटिस पासपोर्ट लिएर जानुभयो भाइहरू नेपाल जाँदाखेरि, उहाँहरूलाई चाहिँ डलरमा के भन्छ डलरमा माग्यो पैसा हेर्नुहोस् होइन, $110 भनेर चाहिँ डोमेस्टिक एयरपोर्टमा होइन, काठमाडौँ टु पोखरा जाँदाखेरि, पोखरा टु विराटनगर जाँदाखेरि धेरै घटनाहरू घट्यो उहाँहरूको। मैले एकजना भाइलाई त यति शुद्ध भने कि तेरो गोजीमा चाहिँ एनआरएन कार्ड छ हेर, त्यो क्रेडिट कार्ड होइन, चलाउने त्यतिखेर हो भनेपछि ऊ 2700 रुपियाँमा चाहिँ विराटनगर गयो होइन।
यसका मतलब पछिल्लो समयमा
त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ थाहा भइसक्यो कि एनआरएन भनेको चाहिँ होइन कति न्यु रोडमै हेर्नु छ, कति अब डिस्काउन्ट पाउँछ त्यहाँ होइन। त्यसले त किन भन्दा तपाईँको त परिचय कार्ड हो त्यो।
त्यो कार्ड त ठिक हो, तर यहाँको जेनेरेसन नयाँ युवाहरूलाई प्रभाव पर्यो कि परेन? मेरो प्रश्न त्यो हो, कतिको प्रभाव पर्यो त्यो भने मैले।
धेरै मैले भनेको किन प्रभाव पऱ्यो भन्दाखेरि तपाईँलाई चाहिँ एनआरएनको चाहिँ हाम्रो चाहिँ स्पोर्ट भयो नि त होइन, तपाईँको नेपालको चाहिँ के भन्छ नेपालगञ्जमा होइन, यहाँको भाइहरूले चाहिँ यति भन्नुभयो कि होइन हामीलाई एनआरएनको एउटा टिम बनाइदिनु होइन, झपट होइन, मभन्दा सिनियर दाई बक्सिङमा हुनुहुन्छ होइन, बक्सिङ कोच पनि हो, मेडिसन गोर्खा क्लबको होइन, उहाँले शुद्ध भन्नुभयो भाइ हामीले चाहिँ 5 to 7 जना चाहिँ हामीले चाहिँ एनआरएनबाट चाहिँ नेपाल लानुपर्ने हो, एउटा फुटबल नेपाल लानु, फुटबल टिम नेपाल लानुपर्ने। किन यस्तो भयो दाइ? मेरो हातमा चाहिँ नेतृत्व छैन, मैले माथि परा पहिला चाहिँ हाम्रो राष्ट्र राई होइन, उहाँले चाहिँ एउटा चाहिँ के भन्छ ताइक्वान्डो टिम बोकेर चाहिँ के भन्छ साउथ एसियन साफ गेमको लागि चाहिँ नेपाल लिएर जानुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ युथहरू चाहिँ यति बढ्न लागेको छ कि हामी पनि एनआरएन भएर होइन नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर कतै कुनै देशमा जाउँ भन्ने चाहिँ उहाँहरू चाहिँ एकदमै के भन्छ उत्साह हुनुहुन्छ कि। तर उहाँहरू चाहिँ किन केमा डेमोरलाइज हुनुहुन्छ भन्दाखेरि जुन चाहिँ नेतृत्व गरे नि पासमा जसले नेतृत्व गर्यो उहाँहरूसँग चाहिँ निराश हुनुहुन्छ।
नेतृत्व गर्ने
उहाँहरू चाहिँ एउटा सब्जेक्ट हुन्छ, ओके नागरिकता बहस भन्यो, 10 जनालाई भाषण गरिदियो, 15 जनालाई चाहिँ स्वागत भयो, के भन्छ शुभकामना दियो भनेर लगाइदियो। अहिलेको युथहरू त्यसरी बस्ने टाइम छैन हेर्नुहोस्। युथहरू भनेको त टाइमिङमा चल्ने हो होइन।
कति हजार युथ छन् तपाईँको साथमा?
मसँग त होइन,
चुनाव जिताउनको लागि कतिसम्म तपाईँले चाहिँ नि सदस्य बनाउन सक्नुहुन्छ अहिले युथबाट?
म तपाईँलाई थाहा छ मैले चाहिँ 8 वर्ष लाग्यो होइन, मैले चाहिँ युथहरूलाई चाहिँ गेट टुगेदर गराउनु लागि, जुन चाहिँ सक्सेस कहिले भयो भन्दाखेरि के भन्छ जुलाई 8 and 9 होइन 2017मा होइन। त्यो पछि चाहिँ बेलायतमा चाहिँ सबै रहेका एभ्री सिङ्गल बरोमा चाहिँ युथ रिप्रेजेन्टेटिभहरू छ हेर्नुहोस्। 386 जनाको त हाम्रो छ, किन भन्दाखेरि एकचोटि बोर्ड मात्र छ हाम्रो।
होइन।
ल, युथको कुरा फेरि पनि हामी अर्को सोमा गरौँला, यति नै गरौँ।
हजुर
युथहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने हामी लन्डन नेपाल न्युजमा छौँ। प्रेम गाहा मगर हुनुहुन्छ हामीसँग, एनआरएनए युकेका उपाध्यक्ष। अब आगामी सेप्टेम्बर 14-15 को कार्य समितिमा आफू अध्यक्ष हुन्छु भनेर धेरै सहयोग र साथको आशा गर्नुभएको पनि भन्नुभएको छ उहाँले। दर्शकवृन्द, अब उहाँलाई मैले बेलायतमा पछिल्लो समयमा ब्रिटिस सेनामा काम गरेर अवकाश पाएर पनि बेलायतमा बस्नुहुने ब्रिटिस गोर्खाहरू हुनुहुन्छ धेरै नै। यहाँ सत्याग्रह छ, गेसो छ, विभिन्न सङ्घ संस्थाहरू छन्। उहाँहरूको विषयमा के चाहिँ पहल गर्नुहुन्छ यदि तपाईँ एनआरएनए युकेको 17-19 को उपाध्यक्ष हुँदा केही पनि गर्नुभयो अथवा गर्नु भएन, कति गर्नुभयो तपाईँलाई नै थाहा होला, तर 19-21 कोमा ब्रिटिस गोर्खाहरूको फार्नबरो, अल्ड्रसोट, मेडिस्टन, प्लमस्टेड जहाँ जहाँ जति पनि हाम्रा गोर्खा आमा बाबाहरू हुनुहुन्छ उहाँको लागि विशेष तपाईँले पक्कै पनि भन्नुहुन्छ, मलाई थाहा छ सेप्टेम्बर 9 तारिकमा तपाईँको पत्रकार सम्मेलन छ, त्यस दिन तपाईँले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुहोला, तर छोटोमा आज हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस्।
हजुर, म हाम्रो गोर्खाजहरूकोमा म आफै गोर्खा भएको कारणले गर्दाखेरि मेरो पनि फोर्थ जेनेरेसन चाहिँ गोर्खाज हो। अनि प्लस अब मेरो ग्रेट वार, अब सेकेन्ड वर्ल्ड वारको मा लड्नुभएको मेरो बाजे लास्ट इयर बित्नुभयो। मैले चाहिँ म आफै गोर्खा भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ अहिलेसम्म चाहिँ नेपाल सरकारले जुन चाहिँ सुनिदिएको छैन नि हाम्रो गोर्खाजको इस्युको बारेमा, म चाहिँ हाम्रो यो दुर्भाग्य भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई क्लियरली थाहा छ होइन, हाम्रो त्रिपक्षीय सन्धि भयो 203 वर्ष अगाडि होइन, 1816मा जुन भयो होइन, तपाईँहरूले कतिको पढ्नुभएको छ होइन, जुन चाहिँमा लेखियो कि सुगौली सन्धिमा गोर्खाजहरू चाहिँ के भन्छ युरोपियन नेसन र अमेरिकामा भर्ती हुन पाउँदैन एक्सेप्ट ब्रिटिस र इन्डियामा बाहेक।
हजुर
त्यसपछि चाहिँ हामीलाई यहाँ ल्यायो हेर्नुहोस्।
प्रेम सर, मैले कुरा गर्दैछु मेडिस्टनमा बस्ने गोर्खा, फार्नबरोमा बस्ने र अल्ट्रासटमा बस्ने सबै गोर्खाहरूको लागि तपाईँको प्याकेज त भन्नुहुन्छ होला तपाईँले, तर पनि आज हाम्रो भ्युवर्सहरूलाई यो खालको यी आमा बाबाहरूले भाषा अलिकति कमजोर भएर स्वास्थ्य चेकअप गराउँदा आदि इत्यादि पर्ने समस्याको विषयमा त्यसरी आउबत जावत गर्ने।
हजुर हजुर, म आउँछु त्यहाँ, तपाईँको म त्यहाँ आउँछु।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ किन भन्दाखेरि मैले यसलाई कसरी लान्छु त, मेरो एजेन्डामा पर्छ नि त यो त। त्यसले गर्दाखेरि मैले के भन्न माग्छु भन्दाखेरि जुन चाहिँ छ नि त्यसपछि चाहिँ यहाँ आए, अब जुन चाहिँ हाम्रो चाहिँ सुगौली सन्धि भयो त्यसपछि चाहिँ हामीलाई चाहिँ के भन्छ 1949 सालमा चाहिँ हामीलाई चाहिँ सिङ्गापुरमा कन्ट्र्याक्टमा दियो हेर्नुहोस्, अहिले सिङ्गापुर पुलिस छ त्यहाँ होइन।
हजुर
त्यसपछि चाहिँ तपाईँको चाहिँ ब्रुनाईमा हेर्नुहोस् 1962मा ब्रुनाई अहिलेको सुल्तानको बाबा अमरान अलीलाई बजा गरेर ल्याउँदा गोर्खाले चाहिँ 1962मा एउटा युनिट त्यहाँ पायो।
हजुर
तर ब्रिटिसले इन्डियाले त कमिसन त दिएको छ नि त होइन नेपाललाई। अहिले जुन चाहिँ के भन्छ कमिसन दिएको छ त्यहाँ हेर्नुहोस्, त्यो कमिसन त के भएछ भन्दाखेरि कहाँ गएको छ अहिलेसम्म थाहा छैन। तर किन दुर्भाग्य भयो भन्दाखेरि चाहिँ सत्याग्रह, गेसो अनि बिजिडब्लुएसहरू धेरै लड्नुभयो होइन, माग एउटै भए पनि होइन, उहाँको एजेन्डा त गोर्खाजहरूको लागि छ नि त। तर के छ भन्दाखेरि चाहिँ अहिले आएर जन्मेको 16 वर्ष पुगेको एनआरएनलाई चाहिँ नेपाल गभर्मेन्टले मान्यता दियो हेर्नुहोस्, उहाँहरूले पहिले खोलेको अर्गनाइजेसनलाई चाहिँ मान्यता दिएन। त्यो कारणले गर्दाखेरि मैले गोर्खाजहरूलाई चाहिँ के गरेँ भन्दाखेरि म यदि नेतृत्व गर्न पाएँ भने, हो पासमा हुनुहुन्थ्यो प्रेसिडेन्टहरू एनआरएनको, उहाँहरूले चाहिँ गोर्खाजहरूको म त्यति पहल गर्छु लागेन। म भइहालेँ भने गोर्खाजहरूलाई क्लियरली भन्न माग्छु कि एउटा किनकि एनआरएनको 36 जनाको एक्जिक्युटिभमा बोर्डमा भयो भने एनआरएनको एकजना सदस्य गएर म चाहिँ ल प्रधानमन्त्रीसँग चाहिँ भेट्न माग्छु भन्यो भने चाहिँ उसलाई चाहिँ उसको चाहिँ के भन्छ सेक्रेटरीले चाहिँ टाइम दिनुपर्छ नि। तर अरू म चाहिँ फल्ना अर्गनाइजेसनको होइन, म के भन्छ मगरसँग, म तमुदीको, म राईको, लिम्बूको होइन, जुनै अर्गनाइजेसन जाओस्, तर चाहिँ उहाँले मान्यता छैन नि त। त्यो कारणले गर्दाखेरि हामी दुर्भाग्यमा परियो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि जुन चाहिँ एनआरएनलाई मान्यता दियो नि त, उहाँहरूलाई चाहिँ मैले चाहिँ कसरी लान माग्छु भन्दाखेरि तपाईँको एज अ 36 जनाको बोर्डमा एकजना गोर्खाजबाट उहाँको चाहिँ संयोजक भन्ने जुन चाहिँ उहाँहरूको अर्गनाइजेसन छ नि, अर्गनाइजेसन सहकार्य गरेर एनआरएनबाट चाहिँ उहाँहरूलाई चाहिँ नेपाल सरकारलाई पुस गर्ने। किनकि अस्ति भर्खर हेर्नुभयो होइन, यहाँको चाहिँ डिफेन्स मिनिस्टर गयो होइन, हाम्रो चाहिँ डाक्टर प्रेम आले सर त्यही हुनुहुन्थ्यो अहिले, उहाँ चाहिँ एडभाइजर पनि हो अहिले गृहमन्त्रीको। तर उहाँले हेर्नुभयो नि त, त्यहाँ हेर्दाखेरि चाहिँ उसले गएर भन्यो, ल तेरो गोर्खाजहरूलाई चाहिँ हामीले यस्तो यस्तो दियो, यस्तो यस्तो दियो, यस्तो यस्तो दियो। के भन्यो त्यहाँ चाहिँ नेपालको गभर्मेन्टले? ए हो मात्र भन्यो कि। तर त्यहाँ चाहिँ दबाब दिने कोही पनि छैन नि त गोर्खाजहरूको के भन्छ इस्युजको बारेमा, मागको बारेमा। तैँले यो दिनै पर्छ भनेर दबाब दिने भनेको त अब चाहिँ किन भन्दाखेरि उहाँहरूसँग सहकार्य गरेर म जान पाएँ भने एनआरएन थ्रुबाट चाहिँ मैले डेफिनेटली त्यहाँ नेपाल गभर्मेन्टलाई चाहिँ दबाब दिन्छु, तैँले दिनै पर्छ भनेर।
पक्कै पनि गोर्खा दाजुभाइहरूले
किन भन्दाखेरि अहिले चाहिँ सुन्नुहोस् हजुर, किन भन्दाखेरि अहिलेसम्म जति पनि दिएछ नि हाम्रो गोर्खाजलाई, म पनि एउटा गोर्खाजको भिक्टिम हो, म नि 99मा यहाँको रेसिडेन्ट भएको हो होइन। तर चाहिँ मैले कहिले पनि त्यो सोचेन कि म त यहाँको रेसिडेन्ट भएँ, म चाहिँ यही हो भनेर। किन भन्दाखेरि म यति
समान पेन्सन र समान सुविधा ब्रिटिसले पाउने जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति दाजुभाइहरूले जति ब्रिटिस सेनामा काम गर्नुभयो उहाँहरूको इक्वल हुनुपर्छ भन्ने तपाईँको पनि मान्यता हो।
हजुर हजुर एकदमै म एज अ गोर्खाज मैले त्यो त गर्नै पर्छ हेर्नुहोस्। किन भन्दाखेरि म पनि पाउँछु होइन, म पनि पाउँछु अनि सबैले पाउनुपर्छ, मैले मात्र होइन यो होइन।
त्यो पायो भने तपाईँले पनि पाउनुहुन्छ।
मलाई के अरे तपाईँको 2000मा मैले चाहिँ यहाँ बिहा गरेँ, यहाँ बिहा गरेपछि मलाई के दियो, म यहाँको रेसिडेन्ट भएको कारण चाहिँ मलाई चाहिँ म्यारिड क्वार्टर दियो भने कन्टिन्युस।
अब धेरै साथीहरूले हेरिराख्नु भएको छ, धेरै साथीहरूको नाम तपाईँले लिन सायद सक्दिनँ होला, त्यही पनि केही साथीहरूको लिन्छु। अहिले अल्डरसटबाट थर्क सेनजीले हामीलाई धेरै सुरुदेखि नै हेर्दै हुनुहुन्छ, त्यस्तै होमनाथ पौडेलजीले हेर्दै हुनुहुन्छ, डेभिड गुरुङ सरले हेर्दै हुनुहुन्छ। David sir many many thank you. मेम्बर्सहरू NRNA युकेको बनाउनुहोला, प्रेमजी शुभकामना छ भन्नुभएको छ। डेभिड दाईलाई thank you so much. Bharat Gurung सरले पनि हेर्दै हुनुहुन्छ, त्यस्तै जीवन सरले हेर्दै हुनुहुन्छ। धेरै धेरै साथीहरूले हेरिराख्नु भएको छ। सूर्य हाम्रो पिपल मोर्गेजको सूर्य दाईले हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर अहिले हामीलाई हेरिराख्नु भएको छ धेरै धेरै साथीहरूले। लन्डन नेपाल न्युज कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हामी यदि युकेबाटै छौँ भने एनआरएनए युकेको अधिवेशन हुँदैछ नयाँ नेतृत्वको लागि। 17-19 सकिसकेपछि 19-21को नयाँ कार्य समिति बन्दैछ। यो फगामीको कार्यकाल रह्यो 17-19मा, त्यो कस्तो रह्यो तपाईँहरूले पनि विचार लगाइसक्नुभयो, कति सफल कति असफल। मैले यो फगामीजीलाई पनि यही ड्यासमा त्यो प्रश्न सोध्नेछु। तर प्रेमजीसँग छु आज म, उहाँको पनि अहिले आफ्नो उम्मेदवारी घोषणा भएसँगै छौँ हामी। तपाईँहरूका विचार अझै म लिन चाहन्छु। धेरै साथीहरूले एकदम लाइक पनि सेयर पनि गर्नुभएको छ, धेरै धन्यवाद भन्न चाहन्छु। लन्डन नेपाल न्युज कस्तो लाग्छ, माया गरिदिनुहुन्छ, तपाईँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म आफू निरन्तर लागिरहेको छु, यसमा कुनै पनि त्यस्तो स्वार्थ छैन, यो बुझिदिनु होला। मलाई अहिले एनआरएनए युकेको अध्यक्षहरूसँग बहस गर्ने इच्छा मेरो इच्छा हो, उहाँहरूसँग मैले बहस ढुक्क साथ गर्छु। तपाईँ पनि यदि एनआरएनए युकेको अध्यक्षमा उठिराख्नु भएको छ, महासचिवमा उठ्नु भएको छ र उपाध्यक्षमा उठ्दै हुनुहुन्छ र अन्य कार्य समितिको कुनै पनि पदमा उठ्नु भएको छ र आफ्ना एजेन्डाहरू पत्रकार सम्मेलन मार्फत राख्नुहोस् भन्न चाहन्छु। तर तपाईँको आफ्नो व्यक्तिगत विचार एनआरएनएसँग सेयर गर्न सक्नुहुन्छ बेलायतका जनसमुदायहरूसँग भने मसँग सिधा सम्पर्क 07805298704मा सम्पर्क गर्न सक्नुहुन्छ। मन्डे टु फ्राइडे 8 to 5 तपाईँसँग सम्पर्कमा रहनेछु, तर कार्यक्रम भने साझा गर्छु। प्रेमजी, यहाँलाई मैले एकैछिन रोकेँ, तपाईँलाई विश्राम पनि दिएँ होइन, किनभने लामो तपाईँले गोर्खासको बारेमा बताउनु भयो, युथहरूको बारेमा बताउनु भयो। अब म प्रसङ्ग अर्कै जान्छु। अब तपाईँको प्यानल छैन भन्नुभएको छ, तैपनि अहिले उपाध्यक्षको लागि कसैले पनि घोषणा गर्नुभएको छैन।
हजुर
महासचिवको लागि फणिन्द्र भट्टराई सरले आफ्नो घोषणा गरिसक्नु भएको छ मिडल्यान्डबाट, पत्रकार सम्मेलन अझै भएको छैन। त्यसै गरेर मैले यही लन्डन नेपाल न्युजको अन्तर्वार्ता गर्ने क्रममा अहिले तत्कालीन महासचिव रहनुभएका आरके त्रिपाठीजीसँग मैले छोटो कुराकानी गरेँ, भन्दा पनि उहाँसँग त लामै हुन्छ होइन, उहाँसँगलाई त रोक्नै सकिँदैन।
हो, उहाँलाई भन्दा त्यो चाहिँ राम्रोसँग
उहाँको अब तपाईँको स्पिड छ अझै पनि, म एनआरएन युकेमा काम गर्छु भन्ने एक खालको चाहिँ उहाँसँग दम छ भन्नुहुन्छ उहाँले। मैले यही प्रश्न सोधेको थिएँ उहाँलाई। उहाँ पनि अब आधिकारिक रूपमा घोषणा त गर्नुभएको छैन, तर आउँदै पनि हुनुहुन्छ होला, उहाँलाई सोध्नुपर्छ अझ एकचोटिको सोमा होइन, उहाँको पत्रकार सम्मेलन होला। र त्यस्तै साथीहरू अरू आकाङ्क्षीहरू पनि हुनुहुन्छ, जस्तै मिडल्यान्डबाट मैले दयानिधि सापकोटाजीसँग पनि छोटो विचार लिएको थिएँ, त्यस्तै गरेर कृष्ण पौडेल सरसँग पनि छोटो अपडेट लिएको थिएँ। कृष्ण सरले पनि म एनआरएनएको उपल्लै पदमा आउँछु, अध्यक्ष बाहेक भन्नुभएको छ। दया सरको पनि त्यही छ, तर मिडल्यान्डबाट हामी आउँदा मिलेर आउँछौँ भन्नुभएको छ।
हजुर
अब तपाईँको वास्तवमा भन्दाखेरि एउटा सानो फर्मेट त बन्नै पर्छ। हेर्नुहोस्, यति तपाईँ अगाडि आइसक्नु भएको छ, तपाईँका अब भनौँ न एनआरएनए युकेमा प्रेम गाहा मगर अध्यक्ष उठ्ने रे भन्ने त गाई गाई भइरहेछ, सदस्यहरूले पनि थाहा पाउनै पर्यो कि अब सदस्यको डेट पनि ड्युमै रहिरहेछ।
हजुर हजुर हो हजुर।
अब के छ त तपाईँको यो महासचिवको बारेमा एकचोटि भन्नुहुन्छ, उपाध्यक्षको बारेमा के कस्तो छ छोटो तपाईँको विचार?
मैले त अब क्लियरली भन्नु भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहा छ, म चाहिँ अब कुनै प्यानल पनि बनाएको छैन अहिले। यसमा चाहिँ अब किन भन्दाखेरि अब तपाईँको चाहिँ अहिले चाहिँ सबै जति पनि इच्छा जाहेर हुने साथी हुनुहुन्छ, हजुरहरूले चाहिँ एनआरएनलाई सहयोग गर्न चाहनुहुन्छ भने प्रायः चाहिँ मेम्बरसिपमा चाहिँ ड्राइभ गर्नुहोस्। अहिले मेम्बरसिपमा ड्राइभ गर्नुहोस् अनि त्यसपछि आउनुहोस्। किन भन्दाखेरि यो चाहिँ अब यो पछि गएर चाहिँ मिलेर जाने यता भन्ने उता भन्ने होइन, यो चाहिँ जुन चाहिँ आफू चाहिँ सक्षम छ, जसले टाइम दिन्छ, त्यस्तो खालको व्यक्तिहरू आउनुहोस् भन्न माग्छु म शिवजी।
हजुर, त्यसो भए यही हो म र यो ड्राइभ गर्छु, यो गाडी चलाउँछु भन्ने तपाईँ अहिलेसम्म ड्राइभिङ सिटमा बसेर हाँक्दाखेरि प्यासेन्जरको अत्तोपत्तो छैन,
मैले यस्तो यस्तो गर्दैछु कि तपाईँको चाहिँ जुन चाहिँ पहिला थियो नि, देख्नुभयो नि, जुन चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ अलिक ट्रिकी जस्तो लागिरहेछ। मैले देखिसकेको छु अहिले, मलाई धेरै ठाउँबाट फोन आइसक्यो, भाइबर ग्रुप बनेको छ अरे, दुनियाँ छ अरे, होइन? त्यो सिस्टमलाई चाहिँ हटाउन आएको मान्छे म, होइन? देख्नुभएको छ नि त यहाँ अहिले 21st सेन्चुरीमा, होइन, ओभर 60 काटेको बुढाबुढीलाई एनआरएनको बारेमा एन पनि नबुझाएर, एन पनि थाहा छैन तिनीहरूलाई, हेर्नुहोस् है, उनीहरूलाई यति शुद्ध पनि थाहा छैन कि तपाईँहरूको श्री सम्पत्ति नेपाल गभर्मेन्टले खाइदिन्छ, होइन, तपाईँहरू एनआरएन बन्नुपर्छ भन्ने पनि थाहा छैन। त्यस्तो बुढाबुढीसँग आफै फर्म भराइदिएर भोट किनेर बन्डलको बन्डल लिएर, होइन, हात समाएर लगेर आफै टिक्लाएर भोट हाल्ने जमाना छैन।
त्यो हुन दिनुहुन्न।
यो चाहिँ मैले चाहिँ कसरी रोक्छु भन्दाखेरि बेलायतमा सोल्जर जस्तो खटाएर युथहरूलाई रोक्ने प्रयास गर्छु मैले। किन भन्दाखेरि यहाँ चाहिँ जातीयतामा मिसिएछ, एउटा चाहिँ राजनीतिमा मिसिएछ। तपाईँहरू राजनीति गर्नुहुन्छ भने आफ्नो संस्थामा जानुहोस्, तपाईँहरू लिडर गर्न चाहनुहुन्छ भने आफ्नो जातीयतामा जानुहोस्, एनआरएनमा आउँछ भने बेलायतको सारा नेपालीलाई समेटेर आउनुहोस्। मैले त्यो भन्नु भएको छु।
अलिक कडै दिनु भएन र यो
होइन, यो कडा होइन। किन थाहा छ तपाईँको? एनआरएन चाहिएको कसलाई हो? अपकमिङ जेनेरेसनलाई हो। बुझ्नुभयो भने मैले क्लियरली भने हामी टिनेज नेपालमा बिताएर आएको मान्छे होइन, अबको रेस्ट अफ लाइफ पनि नेपालमा बिताउन सकिन्छ, तर यहाँ जन्मेको बच्चाहरूलाई त हाम्रो ब्लड छ नि त, त्यहाँ त हाम्रो ब्लड रनिङ भइरहेछ त्यहाँ, ऊ त नेपाली हो नि, उसलाई नेपाली बनाउनको लागि हो नि त। त्यसले गर्दाखेरि अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट त उनीहरूलाई छ। त्यसले गर्दाखेरि ल सुन्नु शिवजी, यसमा चाहिँ अहिले हेर्नुहोस्, मे 1 तारिकदेखि चाहिँ एनआरएनको अनलाइन फर्म, अनलाइन रजिस्टर र अनि पेपरमा फर्म खुलेको हेर्नुहोस्, अहिलेसम्म चाहिँ एनआरएनको अनलाइन रजिस्ट्रेसन छैन। किनकि जुन चाहिँ मान्छेहरूले प्यानल बनाउन सुरु गरेछ, जुन चाहिँ मान्छेले चाहिँ पार्टीले पार्टीलाई सपोर्ट गरेछ, जुन चाहिँ मान्छेले चाहिँ जातीयतालाई सपोर्ट गरेछ नि, त्यो मान्छेहरूले यस्तो गरेको छ अहिले हेर्नुहोस्, उनीहरूले चाहिँ आफूले चाहिँ त्यो आँखा नदेख्ने बुढाबुढी होइन, जुन चाहिँ वृद्ध बुढाबुढीलाई चाहिँ भोट किनेर लगेर क्यु लगाएर हालेर चुनाव जित्नको लागि गरेको छ। हेर्नुहोस्, युथहरूलाई चाहिँ अत्तो पत्तो छैन अहिले। युथलाई चाहिँ अहिले चाहिँ अनलाइन रजिस्ट्रेसन यतिखेर भइसकेको भए तपाईँको एउटा ल्यापटप बोकेर छोराले आमा तपाईँको के भन्छ पासपोर्ट ल्याउनुहोस् यता, होइन, तपाईँको ग्यास बिल ल्याउनुहोस्, म यहीँबाट गरिदिन्छु, त्यहीँबाट डिजिटल फोटो खिचेर अहिले कति मेम्बर भइसक्थ्यो हेर्नुहोस्, होइन। अहिले पनि पुरानो के भन्छ 21st सेन्चुरीमा पनि ब्याक इन के भन्छ अर्ली 90sतिर जस्तो तरिकाले गरेर हुन्छ। त्यो कारणले गर्दाखेरि भोलि बिहान चाहिँ किन भन्दाखेरि यही प्रथाले गयो भने हेर्नुहोस्, जातीय र राजनीतिक तरिकाले गयो भने भोलि बिहान चाहिँ एनआरएनको चाहिँ ठुलो यहाँ चाहिँ दुर्घटनामा पर्ने सम्भावना छ। हेर्नुहोस्, यो
यो 17-19 को कार्य समितिले डिजिटल कार्ड ल्याउँछु भन्यो, त्यो त गर्न सकेन।
डिजिटल कार्ड ल्याउँछु भने मेरो चाहिँ यो चाहिँ किन भन्दाखेरि यसको डिजिटल कार्डको चाहिँ विनय अधिकारी सुन्नुहोस्, उसले लिएको, ऊ चाहिँ उसको कोअर्डिनेटर चाहिँ उहाँ हो,
तर अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई पनि त त्यसको जानकारी त होला नि त, जिम्मेवारी त हुनुहुन्छ नि तपाईँहरू पनि।
जिम्मेवारी हामी हुन्छ होइन, आफ्नो आफ्नो सब्जेक्ट म्याटरमा आफ्नो चाहिँ आफ्नो आफ्नो आफ्नोमा हुन्छ होइन। किन भन्दाखेरि यो चाहिँ सबैको जिम्मेवारी हुन्छ, तर चाहिँ बोर्डमा कुरा निस्केपछि के हुन्छ,
4500 त त्यसको डिजिटल कार्ड बनाउँछु भनेर खर्च भएको तपाईँले खर्चमा देखाउनु भएको छ नि, त्यो खर्च कसरी चाहिँ अहिले अब तपाईँले कार्य समिति ह्यान्डओभर गर्दाखेरि के खर्च भनेर देखाउनु त, त्यो कामै नभएपछि?
त्यसको चाहिँ 3वटा फेज थियो भने अब फर्स्ट फेजले नै अब राम्रोसँग काम गरेन। अहिले आएर चाहिँ हेर्नुहोस्, अहिले आएर अब अनलाइन भोटिङ रजिस्ट्रेसन त्यो त होइन, यसमा त डिबेट भएको, मेरो पक्षबाट बोल्ने म बोलेको हो।
यस्तो डिजिटल जमानामा हामीलाई प्रत्यक्ष रूपमा संसारभरिबाट हेरिराख्नु भएको छ, यस्तो जमानामा पनि अब हुन्छ हुन्न भन्ने त पहिला थाहा हुन्छ नि, हुन्छ नि। यहाँ ल्याप्चे त अहिले जमाना त छैन त, ल्याप्चे त गइसक्यो धेरै पहिला, टुकी बालेर पढ्ने जमाना पनि गइसक्यो। यसरी दिनै तपाईँहरूको कार्य समितिले त एउटा डिजिटल कार्ड बनाउनै सकेन नि। तपाईँले युथलाई घर घरमा चाहिने आमाको फर्म घरैबाट चाहिने पठाइदिन्छु भने जस्ता कामहरू त हुन सकेनन्, अब चाहिँ हुन्छन् भन्न खोज्नु भएको।
अब हिजो हामी चाहिँ कार्य समितिको मिटिङ बस्यो। मिटिङ बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ अब छिटै हुन्छ भनेर मैले चाहिँ हिजो रात साँझ नै चेक गरेँ, अहिलेसम्म भएको छैन हेर्नुहोस् क्लियरली होइन।
हामी पनि कुरा उठाउनेछौँ त्यस विषयमा, हामी पनि गम्भीर छलफल हुनेछ।
होइन, यसको लागि कुरा उठाउनु पर्छ, किन भन्दाखेरि
यो म अध्यक्षलाई पनि सोध्नेछु, तपाईँको अध्यक्षलाई।
यो त एज सुन एज होइन भन्दाखेरि यो चाहिँ डिजिटल सिस्टम हुनैपर्छ। भोलि बिहान चुनाव भन्ने चाहिँ होइन जित हार जसको पनि हुन्छ होइन। यो त किन भन्दाखेरि मैले भने नि यो त पवित्र संस्था हो, यो त सामाजिक संस्था हो, यहाँ त राजनीतिक मिसिएको कारणले गर्दाखेरि चुनाव भएको हो। यो त किन भन्दाखेरि एउटा चाहिँ लिने ठाउँ होइन, यो त दिने ठाउँ हेर्नुहोस्। म प्रेमबहादुर गाहा मगर हेर्नुहोस्, यो 2 वर्षको उपाध्यक्ष हुँदाखेरि मैले चाहिँ हप्तामा 4 दिन छुट्याएर हेर्नुहोस् होइन, वर्षमा 365 दिन हुन्छ होइन, के भन्छ वर्षमा चाहिँ 52 हप्ता हुन्छ होइन, 52 टाइम्स 4 गर्दाखेरि 208 हप्ता, ए 208 दिन चाहिँ 365 दिनमा मैले 208 दिन चाहिँ मैले चाहिँ एनआरएनलाई दिएँ। अबको कार्यकाल मैले गर्न पाएँ भने हेर्नुहोस्, मैले चाहिँ लन्डनको दुईवटा बक्सिङ क्लबमा म चाहिँ छोडिदिइसकेँ काम। हेर्नुहोस् होइन, मेरो काम पनि सुरु भयो, अब मैले भ्याउँदैन त्यहाँ। हप्तामा के भन्छ वर्षमा आउने 365 दिन, वर्षमा आउने 52 हप्ता चाहिँ मैले चाहिँ एनआरएनलाई दिन्छु भनेर आएको छु। हेर्नुहोस्, यसरी टाइम छुट्याएर ल सुन्नुहोस् मैले भन्छु, यसरी टाइम छुट्याएर आफ्नो लाइफको स्केड्युल बनाएर आउनुहोस् होइन।
तपाईँले जस्तै हजुर,
अब आउने भावी अध्यक्षहरूले होइन, मैले भने मैले कार्य समितिमा मेरो चाहिँ अहिले उम्मेदवारी घोषणा दिने अध्यक्षहरूलाई मैले देखिसकेँ होइन, कि चाहिँ बेटर चाहिँ बाहिरबाट चाहिँ योग्य सक्षम व्यक्ति आउनुहोस्, एजेन्डा जुदाम होइन, जसको बेटर एजेन्डा छ उहाँहरूले नेतृत्व गर्छु, म छोड्न तयार छु, नत्र म छोड्दैन। हेर्नुहोस्।
यो तपाईँले खुल्लै तरिकाले 9 तारिक भन्नुभयो होइन, 9 मे जुनमा, जुन 9 तारिक कति बजे छ तपाईँको प्रेस?
हजुर हजुर, जुन मेरो 1 बजे छ, मैले चाहिँ 18वटा एजेन्डा लिएर आउँछु।
यदि पत्रकार साथीहरूले हेरिराख्नु भएको छ र अझै पनि तपाईँको निमन्त्रणा पुगेको छैन भने उहाँहरूलाई के निमन्त्रणा गर्न चाहनुहुन्छ?
म त उहाँहरूलाई के भन्नु भएको छु भन्दाखेरि तपाईँहरू भनेको चाहिँ राष्ट्रको तेस्रो अङ्ग, सबैलाई थाहा भएको कुरा हो होइन। तपाईँहरूले चाहिँ एउटा सक्षम व्यक्ति अनि निस्वार्थ भावनाले चाहिँ काम गर्न आउँछ भने उस व्यक्तिलाई चाहिँ खोट लाउने काम नगरिदिनुहोस्। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा हेर्नुहोस्, मैले चाहिँ मेरो होइन फ्यामिली आफ्नो ठाउँमा छ, बिजनेस आफ्नो ठाउँमा छ, अनि टाइम छुट्याएर आएको छु। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो आउने 18 तारिक 9th of जुनमा 1 बजे एट टेम्पटेसन क्लब अल्डरसोटमा मैले चाहिँ घोषणा सभा गर्दैछु। प्लिज हजुरहरू आइदिनुहोस्, हजुरहरूको सहयोग र साथ एकदमै जरुर छ यो बेलामा। तपाईँहरू नै हो बेलायतको कुना काप्चा रहेका नेपालीहरूलाई चाहिँ हाम्रो त अब एनआरएन काम छैन, हामी त यति टाढा छौँ भन्ने ठाउँमा पुऱ्याइदिने भनेको तपाईँहरू नै हो। त्यस कारणले गर्दा आइदिएर होइन एनआरएन भनेको यस्तो भनेर बुझाइदिनुहोस्। पहिला चाहिँ जुन चाहिँ नेगेटिभ भाव थियो एनआरएनमा, अब चाहिँ यस्तो खालको चाहिँ हुँदैन भन्ने मैले आशा लिएको छु, यदि बेलायतवासी जनताले मलाई चाहिँ ट्रस्ट गर्नुभयो भने।
धेरै साथीहरू हुनुहुन्छ, तपाईँका युवा साथीहरूको यो लाइक भररै माथि गएको छ। अहिले हामीलाई प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज 100 जना साथीहरूले हेरिराख्नु भएको छ, तर क्यामेरा भने उतापट्टि फर्केकोले सायद मेरो अलिकति देखिएन कि जस्तो लाग्छ। त्यस्तो देखिरहेको छु मैले, धेरै साथीहरू हुनुहुन्छ। टङ्क कणेलजीले पनि साउथ लन्डनबाट हेर्नु भएको छ। डेभिड गुरुङ दाजुले सुरुदेखि नै हामीलाई लाइक गरिराख्नु भएको छ, thank you so much दाजु भन्न चाहन्छु। त्यस्तै त्यस्तै साथीहरू हुनुहुन्छ। I am with you Surya भाइ, now I need to head down, हाहा के के भन्नुभएको छ। शान्ति कणेलजी हुनुहुन्छ, रविन्द्र मल्ल सर हुनुहुन्छ, कान्छी कान्छीले हेर्दै हुनुहुन्छ। इङ्ग्लिस टाइम प्लिज भन्नुभएको छ। Thank you so much David sir, because we have a little bit technical problem today, so we little bit late. Will be try to be a very good time with London Nepal News in the future. Thank you so much for your comments. RK Tripathi सरले पनि यति बेला साउथ ह्यारोबाट हेर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ एनआरएनए युकेका वर्तमान महासचिव पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युजसँग आबद्ध पनि हुनुहुन्छ र महासचिव पनि हुनुहुन्छ। उहाँलाई पनि यही स्टेजबाट शुभकामना छ। अब अगाडिको कार्यकाल पनि उहाँको नेतृत्वमै रहोस् र महासचिव अथवा उपमहासचिव भन्न मिल्दैन, अब माथिल्लो माथिल्लो पदमा गएर उहाँलाई पनि हामी देख्न पाऊँ, यही भन्न चाहन्छु। अहिले म लन्डन नेपाल न्युजमा छु, शिव भण्डारी, र अहिले भर्खर मात्रै लन्डन नेपाल न्युज ट्युन गर्नुभएको छ भने तपाईँलाई हामी माथि स्टाटसमा लेखेका छौँ, हामी एनआरएनए युकेको निर्वाचन सम्बन्धी आफूलाई उम्मेदवारी घोषणा गरेका अध्यक्षहरू, उपाध्यक्षहरू, महासचिव र सचिव कार्यसमितिमा जो जो आफ्नो पद दाबी गरेर आउनुहुन्छ तपाईँहरूसँग हामी छलफल गर्छौँ। के गर्नुभयो तपाईँले एनआरएनए भनेर? खाता मात्रै लगाउने मात्रै हो भने चाहिएको छैन भन्नुहुन्छ एकजना साथी। त्यस्तै जस्तै खाता लगाउनको लागि र कार्यक्रममा भाषण ठोक्नको लागि होइन, एनआरएनए भनेको सबैलाई समेट्नलाई हो भन्ने प्रेम गाहा मगरजीको शब्दसँगै म अब फेरि तपाईँलाई कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। तपाईँले अझै पनि सोच्नुहोला भन्नै थियो, तर यो जर्नलिस्टले मेरो कुराहरू भन्नै दिएन भन्ने खालको नपरोस्। आज मेरो यो प्लेटफर्ममा मसँग माइक्रोफोन छ, म तपाईँलाई जति चाहेको क्वेसन सोध्न सक्छु, तपाईँ ढुक्क साथ एनआरएनएको विषयमा एन्सर दिनुपर्ने हुन्छ।
हजुर हजुर, सोध्नुहोस् सोध्नुहोस्। हजुर
यदि साथीहरूका केही छन् भने पनि हेम गुरुङजीले पनि बेस्ट अफ लक भन्नुभएको छ। हाम्रो एकजना प्रिय मित्र हुनुहुन्छ, लन्डन नेपाल न्युज.कमको अत्यन्तै प्यारो साथी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। मन्दिप जुगजाली मगर तपाईँको आफ्नै चिनजानको साथी हुनुहुन्छ। मगर दाजुहरू धेरैले बेस्ट अफ लक भन्नुभएको छ। कसको मात्रै लियौँ, यति बेला पशुपति भण्डारी सरले हेर्नु भएको छ, नेपालमा हुनुहुन्छ उहाँ, पर्यटन बोर्ड युकेको यसभन्दा पहिलाको बोर्डको अध्यक्ष भएर काम गर्नुभएको थियो पर्यटन युकेको होइन। प्रवीण गुरुङ सरले go ahead advance the best of luck Premji भन्नुभएको छ। प्रवीण गुरुङजीले। धेरै धेरै साथीहरू छन्, तपाईँले पढ्नुहोला। अहिले हामी लन्डन नेपाल न्युजमा यो युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। अब तपाईँका साथीहरू फलोवर्स भ्युवर्सहरूलाई तपाईँले पछि रेकर्डेड लाइभ गएर thank you भन्न पनि माग्दछु म होइन। अब प्रेमजी, तपाईँको कार्यकालको सफलताको लागि भनौँ न, अहिलेसम्म उपाध्यक्ष भएर यहाँसम्म तिनवटा च्यारिटी गर्नुभयो, मिलियनका त्यत्रा दाजुभाइ दिदीबहिनीहरूले तपाईँको कार्यक्रममा भव्य मनोरञ्जन गरेको मैले दृश्य हेरेँ, म जान पाएन, भोइस अफ नेपाल तपाईँले त्यहाँ लानुभयो। त्यस्तै गरेर तपाईँ वेल्समा जानुभयो, त्यहाँको राज्य परिषद गठन गर्ने क्रममा तपाईँको स्पिच पनि रेकर्डेड छ, हामीसँगै छ।
हजुर
त्यस्तै अब लिभरपुल जानुभयो, स्कटल्यान्ड जानुभयो, आयरल्यान्डको हाम्रो लीला न्युरेजीलाई पनि तपाईँ अध्यक्ष बनाउन जाँदाखेरि तपाईँको प्लेन नै छुट्यो, अर्को प्लेनमा पनि त्यहाँ पुगिनु भयो होइन।
हजुर, म दुईचोटि टिकट काटेँ।
गर्न चाहिँ नगरेको होइन, गरेको हो भन्न चाहन्छौँ हामी पनि यही प्रत्यक्ष तपाईँहरूको फलोवर्स अथवा लन्डन नेपाल न्युज तपाईँको कार्यक्रमको लाइभ ब्रोडकास्टिङको लागि त्यो ठाउँमा पुगेकै थियो।
हजुर
चाहे मैले आफूलाई आफै दुःख गरेर गएँ अथवा मलाई चाहिँ जे जति स्ट्रगल अब्सटेकल परे पनि त्यहाँ चाहिँ म पुगेको कारणले पनि मलाई यति ज्ञान छ एनआरएनको। तपाईँहरू नेता हुने मान्छेहरू मसँग बहस गर्न आउँदाखेरि अहिले तयारी भएर आउनु होला है।
हजुर, डेफिनेटली।
अब के भन्नुहुन्छ यति कुरा गरिरहँदा?
अब मैले चाहिँ भने अब क्लियरली चाहिँ मेरो चाहिँ अब सबभन्दा दुःखको कुरा के छ भन्दाखेरि 16 वर्ष रनिङ भएको चाहिँ एनआरएनको चाहिँ एउटा नेपाल हाउस छैन हेर्नुहोस् अहिलेसम्म।
हो, त्यो
यसलाई मैले गम्भीर रूपले लिएको छु हेर्नुहोस्। मेरो
किन भएन यत्र वर्षपछि? पहिला पनि त नेपाल हाउसको मुचेन्द्र गुरुङको पालामा नेपाल हाउस नेपाल हाउस भनेर आवाज आइरहेको थियो त,
अब जसले नेतृत्व गर्नुभयो त्यो त उहाँहरूलाई गर्ने क्वेसन हो, तर मैले नेतृत्व गर्न पाएँ भन्ने कारण, मैले नेतृत्व गर्न पाएँ भने मैले विदिन 2 इयर्समा चाहिँ यो पुरा गरेरै छाड्छु।
रेकर्डमा छ त्यो।
रेकर्डमा छ,
हजुर, साँच्चै हो।
कसरी गर्छु हो।
एकजना नेपाली सेन्ट्रल लन्डनमा झोला बोकेर राति बासा बस्न नपाएको नेपालीले एनआरएनए युकेको भवनमा गएर झोलाको सिरानी हालेर सुत्न पाउँछ?
हजुर, ल सुन्नुहोस्, मेरो एजेन्डा चाहिँ 9 तारिकै भन्नेवाला थिएँ मैले नेपाल हाउसको बारेमा, तर अहिले नै भन्दैछु। म पनि एउटा चाहिँ अलिकति नलेज के भन्छ यो ब्रुडो कम्पनीमा नलेज भएको मान्छे हो। मैले चाहिँ नेपाल हाउस बनाउँदाखेरि एउटा सिम्पल छ, हामीले चाहिँ बेलायतको चाहिँ सबै नेपालीहरू छ नि, उनीहरूलाई चाहिँ एनआरएनलाई माया गर्ने बनाइयो भने त्यो नेपाल हाउसको लागि चाहिँ म सेयर खोलिदिन्छु। हेर्नुहोस्, सेयर हाल्दाखेरि चाहिँ 10,000, 20,000, 50,000 हाल्ने होइन, त्यसमा चाहिँ सेयरमा हाल्दाखेरि चाहिँ ल सुन्नुहोस्, ल सुन्नुहोस्, मैले भन्छु,
सेयरको कुरा गर्नुभयो, एकै सेकेन्ड रोक्छु म तपाईँलाई, होइन सोध्नुहोस्। सेयरको कुरा गर्नुभयो, सेयर हाल्दै गर्दाखेरि यस्तै सेयरका कुरा गरिरहँदाखेरि सगुनले पनि एनआरएन भवन बनाइदिन्छु भनेर डेपुटी चिफ अफ हाम्रो चाहिँ दूतावासको शरदराज आरनजी लगायत यो संस्थामा प्रतिष्ठित व्यक्तिहरू उपस्थित भएर अल्टरसटको एम्पायर हलमा बुझाएको ज्ञापन पत्र त हामीसँगै छ। अहिले खै त त्यो त भएन त, सगुनले त्यस्तै खालको हो कि भन्ने झुक्याउनु भएन नि त।
म त्यस्तो खालको चाहिँ सेयर होल्डर खोज्दैन। हेर्नुहोस्, होइन, त्यस्तो खालको म सेयर होल्डर खोज्दैन, होइन होइन, त्यो त 100,000 दिन्छु भनेको मैले पनि त्यो भिडियो हेरेको हेर्नुहोस्। अहिले मसँग पनि कम्प्लेन गर्न आइरहेको छ त्यस्तो मान्छेहरू होइन।
के भयो
सगुनको पैसाहरू चाहिँ होइन हाम्रो चाहिँ यस्तो भयो होइन, अब तपाईँहरू युथले के गर्नु छ भनेर चाहिँ मेरो युथ लिडरसँग नै आएको रहेछ।
भन्दा त जे भन्दा पनि त हुने रहेछ नि, यो चुनावी एजेन्डा त
होइन होइन, यो होइन, मैले चाहिँ यो गरेर प्रुभ गरेर छाड्छु कि मैले 2019 to 21 मा गर्नु पाएँ भने मैले चाहिँ कसरी गर्छु भन्दाखेरि यो तपाईँको चाहिँ हाम्रो अलमोस्ट 2 लाख ओभर नेपालीहरू हुनुहुन्छ यहाँ होइन। एनआरएनलाई माया गरेर भोलि बिहान चाहिँ यो संस्था बनाउने बित्तिकै यो निस्वार्थ छ भनेर बनाउने बित्तिकै चाहिँ यो सेयर चाहिँ 100 पाउन्डको सेयर खोल्दै हुने भने 5000 जनालाई खोलिदिने बित्तिकै 5 लाख पाउन्ड भयो हेर्नुहोस् है।
बेलायतमा पैसा उठाउँदा उठाउँदा मान्छे दिक्क भइसकेको छ प्रेमजी,
अनि त्यसको लागि चाहिँ ल सुन्नुहोस् होइन, त्यसको लागि चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ एनआरएन हाउसको चाहिँ सेयर होल्डर हुन्छ हेर्नुहोस् है। 100 पाउन्ड उसले चाहिँ के पाउँछ भन्दाखेरि तपाईँको चाहिँ एनआरएनको चाहिँ त्यसमा चाहिँ मैले चाहिँ किन भन्दाखेरि 5 डेज अ विक होइन के भन्छ तलबै दिएर चाहिँ एउटा चाहिँ कर्मचारी हुन्छ त्यहाँ हेर्नुहोस्।
त्यसले के पाउँछ?
त्यसमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ किन भन्दाखेरि हाम्रो देश होइन समृद्धि नभएको अलिक कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आएको छ नि त नेपालीहरू धेरै होइन, सुख दुःख एक रात बिताउने ठाउँ हुन्छ। जति पनि त्यो सेयर होल्डर हुन्छ नि 5000 जना सेयर होल्डर भयो भने त्योहरूले चाहिँ 100 पाउन्ड मात्र गरेको हुन्छ, तर चाहिँ त्यहाँको फेसिलिटी युज गरे अनुसार उसले चाहिँ के भन्छ 20% डिस्काउन्ट पाउँछ होइन। ऊ चाहिँ एउटा प्राउडको साथ भन्छ कि उसले चाहिँ आफ्नो मान्छेहरू लिएर जाँदाखेरि चाहिँ म पनि नेपाल हाउसको चाहिँ सेयर होल्डर छु, एनआरएन नेपाल हाउसको होइन। तपाईँले चाहिँ कन्सेप्ट ल्यायो, राम्रो ल्यायो भने यहाँको पब्लिकहरूले सपोर्ट गर्नुहुन्छ तपाईँलाई। यो एनआरएन त मलाई मात्र चाहिएको होइन नि त, एउटा संस्थालाई मात्र चाहिएको होइन नि त, यो त सबै समग्र नेपालीलाई चाहिएको हो। यहाँ त ड्राइभ गर्ने मान्छे रङ भइदिएको कारणले गर्दाखेरि अहिले एनआरएनको बेलायतवासी यत्रो 2 लाख नेपालीले दुःख पाउनु परेको हो।
होइन, अध्यक्ष योग कुमार फकामीजीले तपाईँहरूले राखेको अफिस अल्टासटको भेटघाट रेस्टुरेन्टको सभा हलको साइडमा थियो। त्यो अफिस केही दिन चल्यो, फ्रीमा दिएको अफिस भनेर हाम्रो भेटघाटको चाहिँ शिर सुनार दाजुले एनआरएनलाई केही पनि नलिने भनेर हामीले समाचार लेख्यौँ। रह्यो, फाइलहरू पनि केही खुल्ला रूपमा रहे, फोटोहरू अझै पनि थिए छन् छैनन्, म केही दिन भयो हेर्न गएको छैन। तर पछि झोलामा बोकेर एनआरएनको झोले अफिस छ भनेर अफिसको ठेगान टुङ्गो पनि भएन तपाईँहरूको कार्यकालमा। 17-19 त असफल भयो नि त अफिसको कारणले त।
यो क्वेसन चाहिँ खास चाहिँ अध्यक्षलाई सोध्ने क्वेसन हो, मलाई सोध्यो होइन।
म सोध्छु, त्यही पनि तपाईँको एउटा जानकारीको लागि अध्यक्षलाई पनि यो प्रश्नको उत्तर दिने तयारी हुन्छ नि त। अफिस किन सर्यो, कहाँ गयो, के कारणले चाहिँ नि सर्यो होइन, त्यो एउटा अफिस कहाँ छ अहिले, खातापाताहरू कहाँ छन्, केही पनि थाहा छैन नि छ।
मलाई त हेर्नुहोस्, अब म के भन्छ तपाईँको चाहिँ सेप्टेम्बर 2017 को इलेक्सन हुनुभन्दा पहिला नोमिनेसन गर्दाखेरि चाहिँ अर्लोसरको एम्पायर हलको टपमा गएको थिएँ। अफिस चाहिँ सानो थियो, त्योभन्दा होइन बेटर अफिस हाम्रो अहिले चाहिँ भेटघाट रेस्टुरेन्टको साइडमा छ होइन। तर चाहिँ अब यो कसरी रन भएको होइन, किन राम्रोसँग परिचालन भएन, त्यो त अध्यक्षलाई सोध्ने क्वेसन हो।
त्यसो भए तपाईँले 19-21 को कार्यकालमा अध्यक्ष भएर नेपाल हाउसकै बिल्डिङमा एकजना कर्मचारी राखेर तपाईँको एनआरएनको डेस्क रहेर त्यहीँबाट काम गर्ने अनि एनआरएनमा को हुँ भनेर त्यहाँ आउँदा गौरव गर्ने, नेपाली झन्डा त्यहाँ राख्ने तपाईँले, एनआरएनको झन्डा र नेपालको झन्डा।
हजुर, मैले चाहिँ यो चाहिँ म अध्यक्ष हुने बित्तिकै चाहिँ हजुर मैले चाहिँ यहीँबाट भन्छु मैले।
प्रेमजी रेकर्डमा छ, झुकेर नभन्नुहोस्, झुकेर नभन्नुहोस्, फेरि जितिहाल्नुभयो भने यो रेकर्डमा प्ले गरेर देखाउँछु।
हजुर ल सुन्नुहोस्, होइन यो त उठेकै जित्नको लागि हो, यो त समाजसेवी काम गर्न आएको म त होइन।
ए हो,
किन मान्छे म 14 पटक रिङमा पसेको हेर्नुहोस् मान्छे है, राष्ट्र र गोर्खाजको लागि होइन।
हजुर हजुर हजुर,
15 पटक म समाजसेवी काम गर्नको लागि रिङमा पस्दैछु हेर्नुहोस् होइन।
ए हजुर,
म त यहाँ त किन भन्दाखेरि तपाईँको चाहिँ होइन लिन आएको त केही पनि होइन।
होइन,
म त इनकेस अफ होइन बाई चान्स होइन म खोला तरेर बिचमा पुगिसकेँ हेर्नुहोस् होइन।
हो,
म पछाडि फर्केँ नि बगाउँछ, अगाडि फर्क्यो भने म क्रस हुन्छु होइन। इनकेस अफ म चाहिँ बगायो भने के हो होइन, मेरो चाहिँ अर्ली रिटायरमेन्ट लाइफ हुन्छ हेर्नुहोस्, छोराहरू युनि जान्छ होइन, ब्याक टु अर्ली रिटायरमेन्ट। म चाहिँ किन भन्दाखेरि समाजसेवी गर्छु होइन, आफ्नो जातीय संस्थाले हेर्छु, ल त्यसलाई चाहिँ 150 दिन्छु होइन, त्यही त हो त तपाईँको चाहिँ रिटायरमेन्ट लाइफमा हुनुपर्ने होइन। तर चाहिँ मैले यसरी चाहिँ टाइम छुट्याउनु त पर्दैन नि त।
ठिक छ। यस्तो इनर्जी भएको मान्छे एनआरएनए युकेमा आवश्यक छ भनेर यदि नेपाली समाजले छान्यो र तपाईँ अध्यक्ष हुनुभयो भने तपाईँलाई शुभकामना छ।
Thank you हजुर।
अब वास्तवमा तपाईँकै जुन कार्यकालमा 17-19 को कार्य समितिमा रहेर एक दुईजना भनौँ न, अब सबैले एउटै काम गर्न सक्दैन, सबै एकै खालको हुँदैन, समग्रमा कस्तो रह्यो त्यो कार्यकालमा काम गर्ने साथीहरूको एक खालको अभ्यास कस्तो रह्यो? महासचिव, उपाध्यक्षहरू सबै साथीहरू हुनुहुन्छ, राम्रै रह्यो अथवा केही भन्नु छ?
तपाईँहरूलाई क्लियरली थाहा छ, म चाहिँ आर्मी ब्याकग्राउन्डबाट आएको मान्छे। हेर्नुहोस्, सबभन्दा चाहिँ ठुलो रोल भनेको आर्मीमा चाहिँ होइन आरएसएमको हुन्छ है, बटलाइनको लेभलमा, तर चाहिँ कम्पनी लेभलमा चाहिँ होइन कम्पनी सार्जन मेजरको हुन्छ होइन। त्यो रोल भनेको मैले चाहिँ एनआरएनको एक्जिक्युटिभ बोर्डमा बसेर हेर्दाखेरि त्यो चाहिँ महासचिवको हुँदो रहेछ। हेर्नुहोस् है, मैले यति देखेँ कि महासचिवको रोल त्यो त्यसमा होइन हो, कति अब आयो तल माथि हुन्छ होइन, काम गर्दाखेरि मान्छेले चाहिँ होइन काम गर्दा गल्ती नभएर होइन, त्यो एउटा गीतै छ तपाईँको हेर्नुहोस् होइन, हिँड्ने मान्छे लड्छ भने जस्तो कि होइन, मान्छे चाहिँ एयरपोर्टमा नि पुगेको छ होइन, कार्यक्रम पनि गरेको छ, सबै गरेको छ होइन, धेरै दुःख गरे महासचिवले, मैले क्लियरली भन्छु होइन। त्यसैमा चाहिँ होइन अरूको नाम लिनुपर्ने धेरै छ, मैले किन भन्दाखेरि सबै 33 जनाको नाम लियो भने होइन कसले कति गर्यो भनेर ब्यालेन्स गरेको जस्तो छ, तर चाहिँ मैले चाहिँ सिधै भन्दाखेरि चाहिँ महासचिवको रोल चाहिँ ठुलो पनि थियो, अनि उसले चाहिँ के भने दिन सक्ने टाइम चाहिँ होइन एनआरएनलाई दिएकै हो। त्यो चाहिँ मैले चाहिँ किन भन्दाखेरि
थोरै हाइडमा गएको जस्तो देखिन्थ्यो बाहिरबाट देख्दाखेरि, एयरपोर्टमा पुग्दाखेरि पनि खाता लगाउनलाई पुगेकै देखिन्थ्यो, वेल्समा कार्यक्रम सञ्चालन गर्न पनि महासचिव आरके त्रिपाठी पुगेकै देखिन्छ।
बाहिरबाट धेरै हजुर
कसैले यसलाई अन्यथा लिनु मिल्दैन। हामी पनि त्यही प्रत्यक्ष उसमा गइपुगेका थियौँ। यसमा केही स्वार्थ छैन, मलाई कसैको केही लिनु पनि छैन, दिनु पनि छैन। हेर्नुहोस्, म खुल्लेआम London Nepal news with Shiv Bhandari, यसकारण पनि मैले देखेका कुराहरू भन्नुपर्छ।
पक्का यो त त्यही हो। हजुर
वेल्समा पनि मलाई जाउँ भन्ने एउटा कस्तो खालको इनर्जी आयो, मैले पनि थोरै थपेँ तपाईँले महासचिव आरके त्रिपाठीको कुरा गर्दै गर्दा। र विभिन्न क्षेत्रमा उहाँले गरेको चाहिँ योगदानको कदर गर्नुपर्छ। अरू साथीहरूलाई पनि धन्यवाद छ।
मैले अब पर्सनली अब मैले तपाईँले सोधिहाल्नु क्वेसन, त्यो कारणले गर्दा मैले नाम लिनै परेको कारणले गर्दाखेरि, किन भन्दा 33 जना हुनुहुन्छ होइन, अब अध्यक्षले कसो गर्नुपर्छ उहाँलाई थाहा छ होइन। मैले चाहिँ किन भन्दाखेरि उहाँले जति गर्नुभयो होइन उहाँको अन्डरमा हामीले नै गरेको होइन, त्यस कारणले गर्दाखेरि होइन मैले पनि गरेको कार्यक्रमहरूमा चाहिँ उहाँले नै अध्यक्षता गर्नुभएको होइन। त्यसले गर्दाखेरि अब होइन अब किन भन्दाखेरि एज अ एउटा बोर्डमा बसेर काम गरेपछि होइन तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैले बराबर काम गर्न सक्दैन किन होइन। कोही त यहाँ त हेर्नुहोस् अब किन भन्दाखेरि एउटा पनि मिटिङ नमिलिकन अब होइन फेरि फेरि उठ्न आइरहेको छ यहाँ।
बाहिरबाट पनि त यो विगतमा एउटा इतिहास छ नि, महेन्द्र कणेलको पालामा युगेन छेत्री दाईहरू एक वर्षको लागि आधा आधा काम गर्नुभयो नि, त्यो पनि एनआरएनको एउटा इतिहासमा त्यति गतिलो सन्देश त गएन नि।
त मैले पहिला एकजना नेताको सुनेको थिएँ हेर्नुहोस् होइन, एनआरएनमा चाहिँ खास चाहिँ यो चाहिँ चुनावै नहुनु पर्ने हेर्नुहोस् है, समाजसेवी यसले गर्न सक्छ, यसले नेतृत्व गर्न सक्छ भन्ने मान्छेलाई छोडिदिनु पर्ने हो, बाहिरको जनताले मूल्याङ्कन गरेपछि कि। तर चाहिँ प्रजातान्त्रिक अभ्यास भन्नाले अब चाहिँ किन भन्दाखेरि अब होइन हुन त हो हेर्नुहोस् होइन,
प्रजातान्त्रिक अभ्यास पनि त गर्नु पऱ्यो नि यत्रो संवेदनशील देशमा आएपछि। नेपालीहरूमा पनि तछाड मछाड छ नि समाजसेवा गर्नको लागि, तपाईँले भन्दा बढी गर्ने मान्छे पनि त हुनसक्छ नि।
हजुर त्यो छ भने त मैले त होइन हेर्नुहोस् होइन मैले होइन टाइम त्यसरी चाहिँ लाइफको स्केड्युल छुट्याएर आउने होइन, ल म यस्तो गरेर आउने
धेरै पैसा खर्च गर्नुपर्छ भन्छ नि, तपाईँसँग छ यत्रो पैसा खर्च गरेर अध्यक्ष हुने पैसा छ?
तपाईँको चाहिँ होइन समाजसेवी गर्ने होइन।
धेरै पैसा लाग्छ यो त, सदस्य बनाउनु पर्यो।
यहाँ त के छ यसको लागि त्यो खेल गरिरहेछ मान्छेले, तपाईँको चाहिँ पैसा नै चाहिन्न यहाँ।
ए हजुर,
सच्चा मनको एउटा नेपाली भएर बाहिरको पब्लिकहरूले अहिले चाहिँ बाहिर पब्लिकहरूले चाहिँ ट्वाइस सोच्ने बेला आएको छ हेर्नुहोस् होइन। एउटा चाहिँ के भन्छ मेम्बरसिप बन्न उहाँहरू पर्छ, भोट हाल्ने बेलामा चाहिँ तपाईँको सुनिराखेको वर्ड हो, हाम्रोलाई होइन राम्रोलाई हाल्ने हो होइन। किनकि अहिले चाहिँ यति खालको भइसक्यो कि हाम्रो के भन्छ बाहिरको पब्लिकहरू उहाँहरूले चाहिँ सोचेरै गर्नु चाहिँ यो काम। हस्बेन्ड एन्ड वाइफमा पनि मिल्दैन, हस्बेन्ड अर्कै पार्टीको हो भने पर होइन उसैको पार्टीमा जाओस्, तर वाइफको त के भन्छ गोप्य मत हो नि त, त्यो त जसलाई हाले पनि भयो नि त होइन। त्यो कारणले गर्दाखेरि लिडर्स नेतृत्व गर्ने मान्छे चुज गर्नको लागि चाहिँ उहाँको हात छ अहिले।
प्रेमजी, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ होइन। अब तपाईँको चुनावी अभियानमा तपाईँ पनि व्यस्त हुनुहुन्छ। आज हामीलाई समय दिनुभयो, लन्डन नेपाल न्युजमा आएर यसरी तपाईँका आफ्ना कुराहरू राखिदिनु भयो र हामीलाई सोध्ने अवसर पनि दिनुभयो र दर्शक श्रोता र साथीभाइ इष्टमित्र लन्डन नेपाल न्युजलाई माया गर्ने लन्डन नेपाल न्युजका परिवार भन्न चाहन्छु, सबैले हामीलाई साथ दिएर यसरी रातिसम्म बसेर आफ्नो कामहरू सबै छुट्याएर हामीलाई समय दिएर हेरिदिनु भयो, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र अब जाँदा जाँदै हामीले धेरै साथीहरूका नाम ललित परियार सरले यसरी हेर्नु भएको छ सुरुदेखि नै। उहाँ एकजना डाक्टर हुनुहुन्छ, धेरै विज्ञ हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति एनआरएनमा आए पनि अझ चाहिँ ज्ञानको विकास हुन्थ्यो भन्छु। उहाँ एकजना प्रोफेसर हुनुहुन्छ हाम्रो यो किङ्स्टन युनिभर्सिटीमा। धन्यवाद भन्न चाहन्छु सरलाई। यस्तै यस्तै सरहरू हुनुहुन्छ। अमृता गिरी गजुरेलले लेख्नुहुन्छ, प्रेम दाई, we are with you, don't worry, we have a 300 women ladies, all केटीहरू हामीसँग साथमा तपाईँकै यात्रा जुन चाहिँ सुरु गर्नुभएको छ एनआरएनएको अभियानमा हामी पनि साथमा छौँ है दाई भन्ने भएर अमृता गिरी गजुरेलले लेख्नु भएको छ। के भन्नुहुन्छ उहाँलाई? उहाँ लगायत
thank you बहिनी तपाईँको म्यासेजको लागि। यो चाहिँ अब हजुरले गर्नुभएको सपोर्टको लागि चाहिँ
सबैलाई।
बेलायतवासी सबै नेपालीहरूको लागि हो। यो हाम्रै हितको लागि गर्दैछ। हामी प्रवासी नेपाली प्लस हाम्रो देश नेपालको गौरवको लागि गरेको काम हो। त्यसले गर्दाखेरि जुन चाहिँ तपाईँले मेसेज पठाउनु भयो भने त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हाम्रो मधु घिमिरे सरले हेर्नु भएको छ, उहाँ क्याट्रिकबाट हुनुहुन्छ सायद, उहाँसँग धेरै साथीहरू हुनुहुन्छ। हामी 8-10 जना साथीहरू सँगै बसेर हेरेका छौँ है दाजु, प्रेम दाईलाई शुभकामना छ भन्नुभएको छ मधु घिमिरेजीले।
Thank you मधु भाइ। अब किन भन्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरा हो, अहिले क्विन्स रुल्स एन्ड रेगुलेसनमा पनि चाहिँ बेलायतको अनसर्भिस सोल्जरहरू पनि चाहिँ यो के भन्छ नन पोलिटिकल संस्थामा चाहिँ भोटिङ राइट छ। तपाईँहरूलाई मैले क्लियरली गर्न माग्छु, तपाईँहरू पनि भोटिङ राइट छ, तपाईँहरू पनि मेम्बर बनिदिनुहोस्, राइट लिडर चुज गर्नुहोस्, अनि डेफिनेटली समथिङ चेन्जेस आउँछ अनसर्भिस पर्सनलहरूको लागि।
हाम्रो कृष्ण पौडेलजीले कृष्ण पौडेलजीले यो बर्मिङहमबाट लेख्नुहुन्छ, प्रेम दाजु वास्तवमा यो निर्वाचन निष्पक्ष हुन्छ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ? यसमा जाति, भाषा र आफ्नो व्यक्तित्वलाई सपोर्ट गरेर जाने भयो भने तपाईँलाई अप्ठ्यारो पर्छ कि नै भन्नुभएको छ।
यो चाहिँ कृष्णजी तपाईँको क्वेसनलाई धन्यवाद। यो चाहिँ किन भन्दाखेरि अहिले जुन चाहिँ पुरानो खेल भयो नि, ड्राइभरहरू पुरानै भएको कारणले गर्दाखेरि भएको। हेर्नुहोस्, मैले चाहिँ यति मात्र भन्न चाहन्छु कि अहिले यो संस्थालाई माया गर्ने प्रेमबहादुर गाहा मगर जस्तो साथीहरू यहाँ धेरै छ। उहाँहरूको सपोर्टमा मैले चाहिँ यो संस्थालाई चाहिँ जोगाएर लानको लागि चाहिँ डेफिनेटली मैले चाहिँ यो जातीय, स्पेसली यो चाहिँ राजनीतिक अनि यो धर्म निष्पक्ष बनाएर विशुद्ध बनाएर चाहिँ गर्ने कोसिस गरेको छु। तर चाहिँ तपाईँ बाहिरको पब्लिकहरूको चाहिँ साथ चाहिन्छ मलाई, त्यो साथमा चाहिँ हजुरहरूको भोइस चाहिन्छ। हजुरहरूले चाहिँ पक्का पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ डेफिनेटली चाहिँ हामी चाहिँ यो विशुद्ध यो चाहिँ गराएर चाहिँ हामीले चाहिँ यो चाहिँ किन भन्दाखेरि प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँको एनआरएनए अभियान 2 वर्षको जुन चाहिँ उपाध्यक्ष रहेको एउटा यात्रामा जति पनि तपाईँलाई ठाउँ ठाउँमा भनौँ न, जस्तै स्कटल्यान्ड, आयरल्यान्ड विभिन्न ठाउँमा सम्झिनै पर्दा छुट्याउनै नहुने त्यस्तो नामहरू याद गर्नुहुन्छ भने भन्न सक्नुहुन्छ?
म त अब तपाईँलाई थाहा छ, अब हाम्रो स्कटल्यान्डमा अब अहिले चाहिँ नेतृत्व गर्नुहुने मोहन कार्कीजी हुनुहुन्छ होइन, भोला खलालजी हुनुहुन्छ, यज्ञमूर्तिजी हुनुहुन्छ होइन। उहाँहरूले एकदम राम्रो गर्नुभएको छ होइन। अब स्पेसल्ली अहिले चाहिँ अब वेल्समा हेर्नुहोस्, रामचन्द्र पोखरेल, तपाईँले एकदम अप्ठ्यारो बनाउनु भएको छ मलाई, किनभने यो क्वेसन भनेको नाम बिर्सिन्छ, बिर्सेहरूको लागि चाहिँ मैले चाहिँ माफी चाहन्छु।
एउटा तपाईँहरू गएर चाहिँ जुन राज्य परिषद
साथीहरू त धेरै हुनुहुन्छ नि त होइन। जस्तै अब खुसीमान गुरुङ हुनुहुन्छ उता के भन्छ एमबिओ साहब उता के भन्छ वेल्समा होइन, लीलाराम निउरेजी अब नर्दर्न आइल्यान्डमा होइन। मिडल्यान्डमा त अब मेरो अब के भन्छ फ्यामिलीहरू हुनुहुन्छ भने हुन्छ। म 14 पटक मिडल्यान्ड पुगेँ हेर्नुहोस्, म 2 वर्षको कार्यकाल।
बाहिर त मिडल्यान्ड चाहिँ प्रेम गाहा मगरले धेरै मत ल्याउँछ मिडल्यान्डमा यदि चुनाव लड्यो भने भन्छन् नि, त्यो हो। मिडल्यान्डका साथीहरूलाई सम्झिनु पर्दा हजुर,
उहाँहरूले चाहिँ यस्तो हो, मैले चाहिँ किन भन्दाखेरि मैले क्लियरली पहिल्यैदेखि भनेको थिएँ होइन, क्लियरली के भनेको थिएँ भन्दाखेरि एनआरएन भनेको चाहिँ M25 वरिपरि मात्र होइन, साउथमा होइन, मिडल्यान्डमा यति धेरै माया गर्ने हुनुहुँदो रहेछ त्यहाँ एनआरएनलाई।
मलाई मिडल्यान्डका 2-4 जना तपाईँले सम्झिन सक्ने र बिर्सिनै नहुने आत्मीय साथीहरूको नाम लिइदिनु।
आत्मीय साथीहरू त म त किन भन्दाखेरि तपाईँले होइन, मैले बिर्सेकोलाई चाहिँ माफ चाहन्छु। मैले क्लियरली भन्दाखेरि रणबहादुर केसी हुनुहुन्छ होइन, महेश अधिकारीजी हुनुहुन्छ, कृष्ण पौडेलजी हुनुहुन्छ, कृष्ण ढकालजी हुनुहुन्छ होइन, पशुपति कटेलजी हुनुहुन्छ होइन, पशुपति पोखरेलजी हुनुहुन्छ होइन, दयानिधि साहबको हाम्रो चाहिँ ताराजी त हामी एक्जिक्युटिभ बोर्डको मान्छे, सचिव पनि हुनुहुन्छ उहाँ होइन, हाम्रो चाहिँ पवन भाइ भीम खनालजी होइन।
पशुपति पोखरेल, तारा भण्डारी,
मैले कति साथीहरूको चाहिँ नाम लिन पाएन होला, सबै अब केशव भण्डारी अग्रज दाजु हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि अब मैले सिधै भन्नुपर्दाखेरि मिडल्यान्ड चाहिँ तात्तिने बेला आएको छ।
हाम्रो केशव भण्डारी हुनुहुन्छ, तपाईँ गुल्मीमा जन्मिएको हो?
हजुर।
तपाईँको गुल्मी जिल्लासित कतिको सम्बन्ध छ? बेलायतमा बाक्लो बस्ती छ नि गुल्मेलीहरूको।
तपाईँको यस्तो छ, मेरो चाहिँ किन भन्दाखेरि म त्यही गुल्मी जिल्लामा जन्मेर त्यहीँ हुर्किएर त्यहीँको पानी खाएर आएको मान्छे हो।
यो चुनावको बेला आफ्नै गाउँ सम्झ्या त होइन?
हजुर, म हेर्नुहोस् कसरी मैले आफ्नो गाउँ सम्झिने होइन। तपाईँ अब कस्तो कुरा हेर्नुहुन्छ, मैले
आमाको आशीर्वाद अप्ठ्यारो परेको बेलामा लिइन्छ भन्छन् नि, जस्तै अहिले तपाईँलाई एकदमै साथीभाइ इष्टमित्र भोटको आवश्यकता परेको छ, तर गुल्मेली पुर्खौली घरको लागि तपाईँको कतिको सम्बन्ध छ? एक दुईजनाको त्यहाँ उहाँहरूको पनि नाम लिएर।
मेरो गुल्मी जिल्लासँग चाहिँ सम्बन्ध चाहिँ जुन चाहिँ के भन्छ फानबोरोमा चाहिँ हाम्रो ओम थापा कौसाजी हुनुहुन्छ संस्थापक अध्यक्ष, उहाँ हुँदादेखि नै मेरो सम्बन्ध छ बेलायतमा होइन। म मान्छे यङ छु, तर 2.5 दशक भनेको it's almost होइन 24 इयर्स हो होइन। म बसेँ, म किन नेतृत्व गर्न आएको भन्दाखेरि बेलायतमा समस्या होइन, अहिले चाहिँ नेपालको टाउन भनेर होइन ठमेल भनेर चाहिँ नि अर्लोसोटमा म 1996मा आउँदाखेरि त्यहाँको म्याकडोनल्ड र केएफसी अहिलेसम्म छैन, बुझ्नुभयो नि। नेपाली भनेको त केही पनि देखिँदैन, गोजीमा खुर्सानी हालेर त्यहाँको चाहिँ केएफसी चाहिँ बास्केटमा किनेर अनि पार्कमा बसेर खाएको मलाई याद आउँछ हेर्नुहोस्। त्यो ठाउँमा चाहिँ अहिले चाहिँ त्यतिखेरदेखि चाहिँ नेपालीलाई परेको चाहिँ समस्याको बारेमा बुझेको भएर त्यो कारणले गर्दाखेरि म अहिले नेतृत्व गर्न आएको हेर्नुहोस्।
मातृभूमिका दाजुभाइ दिदीबहिनीको कुरामा छु म।
हजुर
आमा भनेर सम्झिँदाखेरि आफ्नै आमालाई सम्झिन्छ, गाउँै फर्किन्छ।
हजुर
त्यस्तै गरेर जस्तै आफूलाई जन्म दिने बाबा आमा छोडे पनि त्यो जन्मथानलाई हामी कहिल्यै बिर्सेनौँ। म आफूले प्राउड टु बी होइन, म पनि गुल्मी जन्मिएको पनि भन्छु। संजोगवश तपाईँ पनि म पनि गुल्मीको परेछौँ, अन्यथा नलिदिनु होला, किनभने म उहाँसँग राजनीति पनि होइन, यो एनआरएन विशेष टकमै छु र गाउँले हिसाबले पनि होइन, यो सम्झिनु होला।
हजुर,
तर अब गुल्मीबाट एकैछिन फर्किएर हामी चाहिँ मगर सङ्घमा आउँछौँ। मगर सङ्घ भनेको तपाईँ त्यसमा जसरी पनि संलग्न हुनुहुन्छ एकजना मगर भएको नाताले, त्यहाँको तपाईँको कतिको छ प्रेम गाहा मगरलाई माया गर्नेहरू छन् कि विरुद्धमा जान्छन्?
तपाईँको यस्तो हुन्छ, यो एकदमै ट्रिकी क्वेसन हो हेर्नुहोस् होइन। यो किन भन्दाखेरि म एनआरएन बेलायतमा कसरी आएको छु, म एनआरएनमा छिरेको कारण चाहिँ समग्र सबै नेपालीहरूलाई समेट्नको लागि हो हेर्नुहोस् होइन।
हजुर
मैले यस्तो हुन्छ हेर्नुहोस्, मैले घरमा होइन तपाईँलाई थाहा छ नि त होइन, जति पोले नि घामै जाति, जति पिटे नि आमै जाति भन्ने तपाईँको उखान पनि सुन्नुभएको छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि आफ्नो फ्यामिलीलाई चाहिँ केही भन्नु पर्दैन हेर्नुहोस्, त्यो चाहिँ फ्यामिलीले बुझ्ने कुरा हो होइन। होइन, सबैको फ्यामिली हुन्छ होइन, तपाईँको फ्यामिली छ, मेरो फ्यामिली छ होइन, तपाईँको जन्मस्थल छुट्टै छ, मेरो जन्मस्थल छुट्टै छ होइन। त्यो भनेको चाहिँ किन भन्दाखेरि हाम्रो पहिचान हो कि होइन।
अब तपाईँलाई छुटेको कसैको नाम लिँदा पनि अलिकति ठ्याक्कै लिन पर्ने, कस्तो बिर्सेछु भन्ने नहोस् भनेर एकचोटि म सर र तपाईँलाई फ्रेस भएर सम्झिदिन चाहन्छु। कस कसलाई सम्झिनुहुन्छ? हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
मैले चाहिँ स्पेसली सम्झिनु पर्दाखेरि चाहिँ तपाईँले बाहिर पब्लिकको भन्दाखेरि मैले तपाईँलाई फर्स्ट अफ अल सम्झिँदाखेरि अब तपाईँको नाम सम्झिनु हेर्नुहोस् होइन, स्पेसली अब लन्डन नेपाल न्युज भयो, अनि तपाईँ शिव भण्डारी हुनुभयो होइन, अनि अब राधा खरेलज्यू बहिनी, अनि होइन अहिले यही हुनुहुन्छ जेनी बहिनी होइन, त्यो कारणले गर्दाखेरि क्यामेरामा चाहिँ हाम्रो जेनी बहिनी हुनुहुन्छ, उहाँलाई सम्झिनु पऱ्यो।
हजुर, टिम जेनी हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ। हजुर
अनि जति पनि यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबै एनआरएनलाई माया गरिदिनुहोस्, आइदिनुहोस्, अनि मेम्बर बनिदिनुहोस् भन्दाखेरि अप्ठ्यारो वर्ड हो, तर चाहिँ यो मेम्बर बने बापत चाहिँ हामीलाई चाहिँ धेरै फाइदाहरू छ, त्यो फाइदा लिइदिनुहोस्।
हजुर।
किन भन्दा यो चाहिने चिज हो। हेर्नुहोस्, तपाईँहरूको पनि दुई चार आना जग्गा छ होला नेपालमा, श्री सम्पत्ति छ होला, त्यो जोगाउनु पर्यो होइन। भोलि बिहान तपाईँले अस्ति भर्खरै अस्ट्रेलियाको एउटा घटना देख्नुभयो होइन, उहाँको अस्ट्रेलिया सिटिजनहरूको चाहिँ 4 करोडको सम्पत्ति चाहिँ गभर्मेन्टले जफत गरिदियो। त्यस्तो खालको चाहिँ दुर्भाग्य तपाईँहरूको नहोस्। अनि भोलि बिहान चाहिँ हाम्रो भावी पुस्ताहरूले पनि, हाम्रो ब्लड रनिङ भइरहेको पुस्ताहरूले पनि हामी नेपाली भनेर विदेशमा जन्मे पनि हामी नेपाली भनेर प्राउड गर्ने मौका पाओस्। त्यसले गर्दाखेरि यो संस्थालाई माया गरिदिनुहोस्, आउनुहोस्, यसलाई चाहिँ जातीयतामा ढल्न नदिउँ, राजनीतिमा कुनै ढल्न नदिउँ। त्यो कारणले गर्दाखेरि जस्ट 10 पाउन्ड हो, तपाईँले चाहिँ 10 पाउन्डको चाहिँ धेरै फेसिलिटीहरू पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई चाहिँ नेपाली भनेर चाहिँ ट्रिट गर्छ नेपालमा। तपाईँले रातो पासपोर्ट देखाएर जानुहोस्, अनि तपाईँसँग चाहिँ के भन्छ एनआरएन कार्ड छैन भने तपाईँलाई विदेशीको ट्रिट गर्छ।
आफ्नै देशमा गएर तपाईँले विदेशी ट्रिट गर्न माग्नुहुन्छ कि तपाईँले चाहिँ एउटा एनआरएनको सदस्य बनेर चाहिँ होइन म पनि प्राउड नेपाली हो भन्न माग्नुहुन्छ आफ्नो देशमा गएर। त्यो कारणले गर्दाखेरि सबैलाई आह्वान गर्छु, हजुरहरू मेम्बर बनिदिनुहोस्। अनि
मेम्बर बन्न कति पैसा लाग्छ?
जस्ट 10 पाउन्ड मात्र हो, 2 वर्षको लागि मेम्बर बनिदिनुहोस्। तपाईँहरूलाई चाहिँ मैले अर्को एजेन्डा लिएर आएको छु। त्यो एजेन्डा चाहिँ अहिले चाहिँ यो चुनावी माहौलमा मात्र चाहिँ मेम्बर्स बन्नु पर्दैन। म यदि 2019 to 21 को नेतृत्व गर्न पाएँ भने मैले चाहिँ के भन्छ 12 महिना सालको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ एनआरएनको अफिस खडा गरेर यो चाहिँ किन भन्दा प्रतिबद्धता गर्छु कि मैले चाहिँ सधैँ मेम्बरसिप ओपन गरिदिन्छु। तपाईँहरू एनी टाइम नेपाल जानुहोस् आउनुहोस्, तपाईँहरूलाई चाहिँ वेल फेसिलिटी छ। किन भन्दा नेपालमा चाहिँ हाम्रो एनआरएनको डेस्क पनि बनेको छ भन्न माग्दछु।
अहिले हामीलाई प्रत्यक्ष गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष एवं नौमती प्रथम गुल्मेली बाजाका संस्थापक अध्यक्ष नै हुनुहुन्छ हाम्रो ओम थापा दाईले। Wish you all the best Premji, thank you so much. Young generation छ, तपाईँ एकदमै मेहनत गर्नुभएको छ, हाम्रो पनि सहयोग साथ छ भन्नुभएको छ।
हजुर नमस्कार, thank you हजुर। दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद। अब किन भन्दाखेरि हजुरहरूको जस्तो अग्रजहरूबाट चाहिँ सिक्ने मौका धेरै पाएँ।
जय गुल्मी पनि भन्नुभएको छ।
अनि अहिले आएर जुन चाहिँ एनआरएन जस्तो ठुलो संस्थामा चाहिँ नेतृत्व गर्ने कोसिस गरिरहेको छु। ओम थापा दाजु जस्तो अग्रजहरू धेरै योग्य भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ साथ र सहयोग दिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि जति पनि योग्य व्यक्ति हुनुहुन्छ बेलायतवासी, उहाँहरू चाहिँ योग्य र विवेकतालाई साथ साथ लिएर चाहिँ अगाडि आउनुहोस्, सँगै काम गरौँ। तपाईँहरूकै छत्रछायामा काम गर्ने हो म, होइन, डाइरेक्सन गर्नुहोस्। त्यस्तो व्यक्तिले कि जुन चाहिँ निष्पक्ष भावनाको हुनुहुन्छ त्यस्तो व्यक्तिले दिएको चाहिँ मैले चाहिँ एडभाइस जहिले पनि लिनेछु। जुन चाहिँ मलाई चाहिँ रङ ट्र्याकमा लाने खालको एडभाइस दिने व्यक्तिहरू हुन्छ, त्यस्तो चाहिँ व्यक्तिहरूले चाहिँ मलाई चाहिँ रङ एडभाइस नदिनुहोस् भन्न माग्दछु।
हुन्छ त प्रेमजी, सायद मैले सबै कुराहरू कभर गरेँ जस्तो लाग्छ, केही छुटाएको भए फेरि अर्को तपाईँको 9 जुन 9मा हुन लागेको पत्रकार सम्मेलनमा यहाँलाई हामी कडा कडा प्रश्न राख्नेछौँ।
जुनमा
फाइनली मैले जानु अघि 9 जुनमै तपाईँले आफ्नो महासचिव पनि घोषणा गर्नुहुन्छ कि आज एकचोटि भनिदिएर जानुहुन्छ?
होइन, तपाईँको यस्तो छ, किन भन्दाखेरि मैले चाहिँ अब प्यानल बनाउने मान्छे म होइन, हेर्नुहोस्, होइन, किन भन्दाखेरि प्यानल बनाउने मान्छे होइन म।
हजुर, अझै विचार गर्नुपर्छ तपाईँ, आज अझै समय छ,
किन भन्दाखेरि आउनुहोस्, कहिले महासचिवमा हाल्नुहोस्, कहिले सचिवमा हाल्नुहोस्, कहिले उपाध्यक्षमा हाल्नुहोस्, कहिले सदस्यमा हाल्नुहोस्, हालेर जम्मा जाने हो।
त्यहाँबाट छान्नुहुन्छ। हजुर,
गएपछि के हुन्छ होइन, त्यहाँको त किन भन्दाखेरि जो जनताले चुज गर्छ नि त्यो व्यक्तिसँग हो कि काम गर्ने कि होइन। किन भन्दाखेरि जनताले त अहिलेको जनता लाटो छैन, हेर्नुहोस्।
छैन।
अहिले मैले भने नि बुढाबुढीलाई लगेर क्यु लाएर भोट हाल्यो भने हजुर हजुर त्यही हजुर त्यस्तो व्यक्ति चाहिन्छ।
कामको मूल्याङ्कनका आधारमा जसले पछिल्लो समयमा केही यो संस्थामा दिएको छ त्यस्तो व्यक्ति चाहिन्छ।
अनि जनताले चाहिँ त्यस्तो व्यक्ति चुज गरिदिनुहोस् भन्न माग्छु होइन। तपाईँहरूको विचार हो होइन, कसलाई कस्तो खालको होइन, सबैलाई चाहिँ मासु मनपर्छ भन्ने छैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ किन भन्दाखेरि अब उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, अनि उहाँहरूले मूल्याङ्कन गरेर चाहिँ जस्तो व्यक्तिलाई चाहिँ ल्याउनुहुन्छ उहाँहरूसँग एज अ टिममा जाने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो खालको चाहिँ प्यानल बनाउने अब जमाना यो चाहिँ छिटै हटाउनुपर्छ। हामी एकजुट भएर जानुपर्छ। मैले भने नि होइन, पूर्व पश्चिम उत्तर दक्षिण बेलायत भनेको किङडम हो, एउटा चारवटा राज्यले बनेको किङडम हो होइन। यसमा पनि
ललित लिम्बू सरको एउटा लिएँ मैले, तपाईँलाई यहीँ रोकेँ होइन, सरी। ललित सर भन्नुहुन्छ very young talented, wish you all the best Premji भन्नुभएको छ। बक्सर हुनुहुन्छ प्रेमजी भन्नुभएको छ उहाँ, ललित लिम्बू सरले भन्नुभएको छ। त्यस्तै हामीलाई कसले भन्नुभएको छ भने अर्को नारायण फुयाल सर हुनुहुन्छ नि, अल्डरसट सरी यो बर्मिङहमबाट। धेरै धेरै साथीहरू हुनुहुन्छ प्रेमजी। आज हाम्रो बसाइमा करिब अहिले लन्डनको समयअनुसार रातिको 10:30 बजेको छ। धेरै बेरदेखि हामी आज कुरायौँ पनि, हामी 7:30 बजे कार्यक्रमलाई सुरु गर्ने भनेको थियौँ। टेक्निकल समस्याले गर्दाखेरि अब अलिकति ढिलो भएको थियो, क्षमा प्रार्थी छौँ अन्त्यमा।
हजुर हजुर
अब तपाईँको 17-19 त यस्तै यस्तै बिचैमा गएछ, जति पनि मलाई भन्नुभयो, दर्शकलाई पनि भन्नुभयो, यसरी नै गएछ, यही रहेछ कथा।
हजुर हजुर हजुर
अझै बाँकी कथा केही छन् भने फेरि हामी अर्को अङ्कमा गरौँला।
हजुर डेफिनेटली।
तपाईँलाई wish you all the best भन्छु। रातिसम्म हेरेर बसेर साथ दिने सम्पूर्ण दर्शक श्रोताहरूलाई म शिव भण्डारी र क्यामेरामा जेनी सहित आजको यो साँझमा तपाईँले हेरेर साथ दिने सम्पूर्णलाई र हामी लन्डन नेपाल न्युजको हेम गुरुङजी, त्यस्तै डेभिड गुरुङ सरलाई विशेष धन्यवाद दिन्छु। धेरै साथीहरूले लाइक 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 यति लाइक दिनुभएको छ, 100जना साथीहरूले अझै पनि मलाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ। क्यामेराको स्क्रिनमा प्रेम गाहा मगर एनआरएनए युकेका जल्दा बल्दा उपाध्यक्ष अहिलेको यो कार्य समितिका र अब 19-21 को लागि अध्यक्षको लागि म फिल्डमा उत्रेँ। अब म यो रिङभित्र प्रवेश गरेँ, अब म रिङबाट बाहिर निस्किने कुनै पनि चान्स छैन भन्ने रेकर्डेड भिडियो छ, तपाईँहरू पनि राख्न सक्नुहुन्छ। यदि उहाँले एनआरएनए युकेले एनआरएनए भवन बनाउँछ पनि भन्नुभएको छ बेलायतमा, एउटा सिरानी लगेर नेपालीले त्यहाँ बिस्तारामा सुत्न आपद विपदमा पाउँछ पनि भन्नुभएको छ। विभिन्न कुराहरू गर्नुभएको छ। यो निर्वाचनका बेला गरिएका यदि कुरा हुन् भने असत्य हुनेछन्, यदि सत्य हुन् भने हामी अर्को 19-21मा पनि लन्डन नेपाल न्युज अझ डिजिटल भएर जानेर तपाईँका कुराहरू सुन्ने, तपाईँलाई प्रश्न गर्ने, तपाईँले यदि गल्ती गर्नुभयो भने खबरदारी पनि गर्ने हाम्रा आफ्ना यी क्षमता त छँदैछन्।
हजुर।
अन्त्यमा प्रेमजी, मैले यति भनिरहँदै गर्दा अब तपाईँ दर्शक श्रोता बीच र तपाईँका मतदाता, तपाईँका शुभचिन्तक, तपाईँका सहकर्मी साथीहरू देश विदेशबाट हेर्ने सम्पूर्णलाई के भन्नुहुन्छ अन्त्य छ भने?
सबै दर्शकबिनहरूमा अब मलाई माया गरेर अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई थाहा भएको कुरा हो, म चाहिँ जहिले पनि के भन्छ आफूले गर्न सक्ने मात्र एजेन्डा लिएर आउने मान्छे हो, अनि गर्न सक्ने बाहेक बाहिरको एजेन्डाहरू म लिएर आउँदैन। त्यसले गर्दाखेरि मैले पासमा गरेको मेरो एजेन्डाहरू पुरा गरेर आएको छु। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले क्लियरली भन्न माग्छु कि यो 2019 to 2021को इलेक्सनमा म प्रत्यक्ष तपाईँको चाहिँ प्रेसिडेन्टमा उठेको छु। तपाईँहरूले चाहिँ माया गरेर चाहिँ बेलायतवासी सबै नेपालीहरूले चाहिँ मलाई माया गरेर चाहिँ मलाई नेतृत्व गर्न दिनुभयो भने मैले जुन चाहिँ एजेन्डा लिएर आएको छु त्यो डेफिनेटली पुरा गर्नेछु। अनि यो 16 वर्ष विगतमा भएको चाहिँ जुन चाहिँ एनआरएन छ यसलाई चाहिँ समथिङ चेन्जेस डेफिनेटली ल्याउने छु भन्दै जस्ट 10 पाउन्ड मात्र हो, त्यसको चाहिँ फेसिलिटीहरू लिनुहोस् होइन। यो एनआरएन भने हामीलाई बेसरी जरुर छ, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ मेम्बर भएर साथ र सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै लन्डन नेपाल न्युजलाई वान्स अगेन धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Prem दाजु भन्छु म यहाँलाई, हामी गुलमेली भएको कारणले। र आदरणीय प्रेम दाजु, wish you all the best. NRNA युकेको तपाईँ 19-21को अध्यक्ष भएर समाजसेवा गरेर एउटा नाम कमाउनु होला, यही मैले भन्न चाहन्छु। अरू त म तपाईँलाई के दिन नै सक्छु र, एकजना जर्नलिस्ट हो, साधारण यही पत्रकारिता गरेर मात्रै बाँचेको छैन, केही दुःख सुख गरेर बेलायतमा बाँचिराखेको छु। तर पनि अझ पनि साथीहरूलाई म भन्न चाहन्छु, म आफ्नो हिम्मतले गरिराखेको यो काम अगाडि बढ्छु, साथ दिनुहोला। फलोवर्स, भ्युवर्स सबैलाई विशेष धन्यवाद दिँदै आज साँझसम्म राति 10:30 बजेसम्म लन्डन नेपाल न्युज हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित आजको यो बसाइबाट बिदा हुन्छु। Thank you so much Jenny. अनि आरके त्रिपाठी सरले पनि हेरिराख्नु भएको थियो साउथ ह्यारोबाट, त्यस्तै हेम गुरुङजीले हेर्नुभएको थियो, डेभिड गुरुङसहित हामी सम्पूर्ण लन्डन नेपाल न्युजको टिम बेलायत र अस्ट्रेलियाको तकदिर अधिकारी सरलाई पनि विशेष धन्यवाद दिँदै आज भने यो बसाइबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal News with Shiv Bhandari.
धन्यवाद।
Thank you so much.